नमस्कार, म हुँ हरिशरण तिमल्सिना। आजको मान्छे सुविधाले भरिपूर्ण छ, तर मनले अशान्त छ। हामीसँग बस्नलाई भव्य महल छ, तर सुत्नलाई शान्ति छैन। शास्त्र पढ्ने धेरै छन्, तर सत्य बुझ्ने कति छन्? हामी मन्दिरमा ढोग्छौँ, तर घरमा वृद्ध आमा बुबालाई बिर्सन्छौँ। के यही हो अध्यात्म? आजको यो संवाद केवल धर्मशास्त्रको व्याख्या मात्र होइन, यो तपाईँको र मेरो दैनिक जीवनको त्यो छटपटीको खोज हो जसको उत्तर हामी दिनहुँ खोजिरहेका छौँ। हिन्दू र हिन्दुत्वको बहस, नेपालको धर्मनिरपेक्षताको भविष्य, कृष्ण प्रणामी सम्प्रदायको पृथकता, पूर्वजन्मको वैज्ञानिक रहस्य र हाम्रो घर घरको अशान्ति। आज हामी यी सबै विषयमा निर्भीक भएर सिधा प्रश्न सोध्दैछौँ। आज हामीसँग हुनुहुन्छ चार्टर एकाउन्टेन्ट साथै अध्यात्म, दर्शन र कृष्ण प्रणामी सम्प्रदायका प्रखर अध्येता मदन कृष्ण शर्मा। आउनु सुरु गरौँ आजको आत्ममन्थनको यो नयाँ यात्रा। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हिजो आज तपाईँहरूको दिन कसरी बितिरहेको छ? विशेष गरी तपाईँकै भन्न खोजेँ मैले। तपाईँ अध्यात्मको प्रखर अध्येता हुनुहुन्छ नै, साथै चार्टर एकाउन्टेन्ट हुनुहुन्छ। बढी समय चाहिँ चार्टर एकाउन्टको आफ्नो काममा लागिरहनु भएको छ कि अध्यात्ममा लागिरहनु भएको छ, बताउनुहोस्।
अब के छ भने अहिलेको समयमा र गत एक वर्ष डेढ वर्ष अगाडिदेखि नै म चार्टर्ड एकाउन्टेन्टको आफ्नो पेसागत जुन व्यस्तता हुन्थ्यो त्यसलाई बिस्तारै बिस्तारै कम गर्दै अब अध्यात्म र आनन्दमय जीवन अलि रिल्याक्स मोडमा र जीवनलाई कसरी अबको बाँकी दिनमा कसरी सफल पार्ने, कसरी अझ बढी आनन्दित रहने भन्ने खोजीमै छु।
आज मानिससँग धन छ, गाडी छ, घोडा छ, घर छ, सबै कुरा छ, तर मनमा शान्ति छैन, किन?
अब यो एक हिसाबले भन्ने हो भने यो संसारको बनोट नै त्यही नै प्रकारको छ। यहाँ चाहनाहरू धेरै हुन्छन्। यो त्रिगुणले बनेको संसार भनिन्छ र अहिलेको भौतिकवादको यो चरम एउटा अवस्था भएको कारणले गर्दाखेरि, अध्यात्मको कमीले गर्दाखेरि आफू को हुँ भनेर नचिनेको, म कहाँबाट आएँ, कहाँ जानुपर्छ, मेरो के हो अनन्तता, मेरो के हो भन्ने कुरा नबुझेको कारणले यो अशान्ति धेरै भइरहेको।
कि यो अध्यात्मले हाम्रो दैनिक जीवनमा समस्या आउँछन्, जस्तो छ स्वास्थ्यमा समस्या, आर्थिक समस्या लगायत दिनदिनका समस्याहरू यो अध्यात्मले ठिक पार्छ अध्यात्ममा लाग्यो भने?
अब कस्तो भनेदेखि समस्या भन्ने कुराहरू यो पनि सृष्टिकै एउटा पाटो हो, तर त्यो समस्यालाई हेर्ने कसरी र त्यो समस्यालाई आफूले कसरी साथसाथ लिएर जाने र समस्याको बिचमा पनि रमाएर आनन्दसित कसरी अगाडि बढ्ने भन्ने यो कला चाहिँ अध्यात्मले सिकाउँछ। अध्यात्मले र पछि गएर जब यो अध्यात्ममा लागिन्छ, यस्ता समस्याहरूले आफूलाई छुने कि नछुने, आफ्नो इनर, आफ्नो अन्तःकरणलाई ती समस्याले छुने कि नछुने भन्ने कुरा चाहिँ अध्यात्मले सिकाउँछ। र त्यसले गर्दाखेरि अध्यात्मले यी विभिन्न समस्याहरूबाट आफ्नो जीवनलाई अगाडि बढाउनलाई एउटा बाटो देखाउँछ।
अध्यात्ममा लागेका मानिसहरू विशेष गरी जस्तो पूजापाठ गर्ने, दैनिक मन्दिर पनि जाने, कथा वाचनहरू गर्ने, पुराण भन्ने गर्छन्, तर तिनै मान्छेको चाहिँ घरभित्र हेर्दाखेरि सासु बुहारी झगडा गर्ने, दाजुभाइ झगडा गर्ने, बाउ छोरा झगडा गर्ने भइराखेको छ। जो अध्यात्ममा चाहिँ नि म ठेकेदार हुँ भनेर लागिरहेका छन्, या चाहिँ म अध्यात्मको चाहिँ नि ढोङ जस्तो देखिन्छ कि त्यसरी लागिरहेका छन्, भले ती सबै छैनन्। के अध्यात्मले यस्तो पाठ सिकाउँछ? के यही हो अध्यात्म?
वास्तवमा अध्यात्म भनेको के हो भनेदेखि स्वयं आफूलाई सही मार्गमा लगाउने, आफू को हुँ भनेर, आफू म भनेको को हो भनेर चिनाउनेलाई अध्यात्म भनिन्छ। अब जुन यहाँले भन्नुभयो अब पूजापाठ गर्ने अथवा चाहिँ र कथा पुराणहरू सुन्ने, मन्दिर जाने, दर्शन गर्ने, यी भनेको के हो भनेदेखि मान्छेलाई अध्यात्मलाईमा जानलाई एउटा नजिक बनाउने केही सानातिना उपायहरू मात्रै हुन्। तर ठुलो चिज त के हो भनेदेखि आफ्नो नै आध्यात्मिक साधना हो। त्यो भनेको म को हुँ, म कहाँबाट आएँ, यस्ता चिजहरू र मेरो अन्तिम आनन्ददायी क्षण कसरी हुन सक्दछ, म के हुँ त, भनेर जुन सोच जान्छ, सोच्दै खोज्दै जाँदाखेरि जब म भन्ने जुन तत्त्व छ त्यसको स्रोतमा पुगिन्छ नि, त्यो कहाँबाट आएको छ भनेर, अनि त्यसपछि आत्मा र परमात्मा जोडिन्छ, त्यसलाई अध्यात्म भनिन्छ।
त्यो तर मैले मूल प्रश्नमा फेरि आएँ। जस्तो मैले हजुरलाई प्रश्न गरेको, अध्यात्ममा लाग्छन्, कथा वाचन गर्छन्, पूजापाठ पनि गर्छन्, तर मानिस चाहिँ आफ्नै घरभित्र चाहिँ नि झाइ झगडा, पारिवारिक बेमेलमा लाग्छन्। त्यसले गर्दा चाहिँ परिवारमा के हुन्छ भने परिवारमा त अशान्त भयो भयो, साथै समाजमा पनि हेर ढोङ्गी भन्ने जस्तो चाहिँ एउटा मेसेज जान्छ।
होइन,
यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
वास्तवमा जुन हामी धर्म कर्म भनेर भन्छौँ नि, अब यो धर्म कर्मको कुराहरू जुन गरिने कुराहरू एक प्रकारको कर्मकाण्डको रूपमा सीमित भयो, बाहिरी आवरणमा मात्रै भयो।
हजुर।
त्यसले दिन खोजेको सन्देश र त्यो अनुसार आफ्नो एउटा दिनचर्यामा जानुपर्ने त्यो चाहिँ गइएन। पूजा गरियो भगवान्लाई, अथवा प्रसाद चढाइयो, अथवा कुनै दान दातव्य गरियो, अथवा कथा श्रवण गरियो, अथवा कथा वाचनै गरेर अरूलाई सुनाइयो, तर त्यो आफूले भनेका कुरा अथवा सुनेका कुराहरूको पालना सबभन्दा पहिला आफूले कतिको रूपमा गरिएको छ, त्यसमा आफू कति अडिएको छ। अहिलेको मुख्य समस्या नै के हो भने ज्ञान अरूलाई दिने, आफू त्यो ज्ञानको बाटोमा नहिँड्ने र हिँड्न नसक्नु। त्यो के हो भनेदेखि यही हो, यो आधुनिकताको नाउँमा, भौतिकीकरणको नाउँमा यो अध्यात्मलाई एउटा सिरियसली नलिएको कारणले चाहिँ यो भइराखेको छ। अध्यात्मको पालना भएको छ छैन, त्यसो गर्ने व्यक्तिहरूले अध्यात्मको पालना गरेको हुँदैन। उहाँहरूले त एउटा कर्मकाण्ड गरिराखेको हुन्छ, आफ्नो डेली गर्नुपर्ने कुराहरू जस्तो खाएको जस्तै खाइन्छ खाइन्छ, त्यसले त शरीरलाई त पोषण गरेको छ, तर त्यसले त कसैलाई पनि पोषण गर्दैन। जुन यहाँले भन्नुभयो, यदि हामी अध्यात्ममा भिजेर ती कुराहरू गरिएका छैनौँ, जे गर्छौँ हामी त्यही कुरामा अरूलाई भन्छौँ, आफूले पनि त्यही गर्न सक्ने अवस्थामा जब हुँदैनौँ तबसम्म त्यो यी गरिएका पूजापाठहरूले कुनै केही सही मार्गमा लान सक्दैनन्। हेर्नुहोस्, त्यो कारणले यो भइराखेको छ।
अर्को अध्यात्म भनेको चाहिँ जस्तो पहिला पहिला जस्तो चाहिँ जङ्गलै जाने, जस्तै सांसारिक मोहै नै त्यागेर वैराग्य बन्ने हो कि यही पारिवारिक सुख सुविधामा बसेर यो पारिवारिक आनन्द लिने पनि अध्यात्म हो?
हेर्नुहोस्, अध्यात्म भनेको कुरा त इतै बैठे घर जागे घर धाम भनेर भनिन्छ। यहीँ बसेर नै यसलाई नै परमधाम बनाउने हो यो। त्यसकारणले यो सबै चिज छोडेर हिँडेपछि मात्रै अध्यात्ममा लागिन्छ होइन। यी सबै कुराका बावजुद सबैलाई सही ढङ्गले उपयोग गरेर, सबैसित सही ढङ्गले समन्वय राखेर, तर आफूलाई म परमात्माको अंश हुँ र म एउटा विशाल अनन्त परमात्माको सच्चिदानन्दको अंश हुँ, त्यो व्यवहार मबाट हुनुपर्छ भनेर जुन विशालतामा जब गइन्छ, जहाँ बसे पनि हुन्छ, जङ्गल जानु पर्दैन।
अनि अर्को तपाईँ त कृष्ण प्रणामी सम्प्रदायको या कृष्ण प्रणामी परिवारमा जन्मिनु हुर्किनु भएको व्यक्तित्व हुनुहुन्छ। कृष्ण प्रणामी सम्प्रदाय या कृष्ण प्रणामी धर्म मान्ने र अन्य धर्म मान्ने, विशेष गरी हिन्दू धर्मभित्रकै अरू सम्प्रदाय पनि हुनुहुन्छ, जस्तो वैष्णव हुनुहोला, शैव सम्प्रदायको हुनुहोला, अरू प्योर हिन्दू भनेर पनि जसले आफूलाई भन्नुहुन्छ उहाँ हिन्दू पनि हुनुहुन्छ। पृथक चाहिँ के छ तपाईँहरूको चाहिँ कृष्ण प्रणामी र अरू हिन्दूभित्रका हिन्दू धर्म अनि हिन्दूभित्रका अरू सम्प्रदाय बिचमा?
वास्तवमा निचोडमा हेर्ने हो भने पृथकता केही पनि छैन। यो त समयकाल परिस्थिति अनुसार अब चेतना र बुझाइको तहमा केही भिन्नताहरू भएका हुन्। तर पूर्ण ब्रह्म परमात्मा यो सृष्टिकर्ताको बारेमा, यसको सञ्चालकको बारेमा सबैको बुझाइ एउटै तहको नहुन सक्दछ। कसैको बुझाइ समग्र रूपमा हुन सक्दछ, कसैको रूप अब इङ्ग्लिसमा भन्ने हो भने माइक्रो र म्याक्रो लेभलमा, अलि म्याक्रो लेभलमा माथिल्लो तहमा समग्र रूपमा बुझ्ने हो भनेदेखि भिन्नता त्यस्तो छैन। सैद्धान्तिक रूपमा खोज्दै जाने हो भने भगवद् गीता भनौँ, महाभारत भनौँ, हाम्रा वेद पुराण उपनिषदहरूले जुन ब्रह्म तत्त्व सच्चिद आनन्द मैले भने पूर्ण ब्रह्म जुन भनियो, ती परमात्मा मुख्य कारक नै उहाँ हुनुहुन्छ। त्यो बुझाइको बारेमा केही फरक छैन। तर अब आयो दिनचर्याको कुराहरू, रहनसहनका कुराहरू, रहनसहन र दिनचर्याका कुराहरूमा फरक छ, आराधनाका केही विधिहरूमा फरक छ, तर सबैले खोजेको चाहिँ परमात्मा एउटै हो। सबैले चाहेको आनन्द हो र सबैले चाहेको दुःखबाट मोक्ष पाउने हो। अब यो चिज श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदायले अलि व्याख्यात्मक रूपमा अलि सैद्धान्तिकलाई क्लियर गर्दै वेदले भनेका, पुराणले भनेका र अझ वेद पुराण पछि आएका अरू मतहरू छन्, तिनीहरूले भनेका कुराहरू पनि तिमीहरूले खोजेको पनि उही परमात्मा हो है। जुन हाम्रो वैदिक सनातन ग्रन्थहरूले भनेका छन् त्यही नै शाश्वत हो, त्यही नै सनातन हो भनेर त्यसलाई जोडका साथ अरूका मतहरूलाई पनि चाहेको कुरा एउटै हो भनेर भन्ने जुन बाटो लियो त्यो श्रीकृष्ण प्रणामी धर्म सम्प्रदायले त्यसलाई त्यसरी लिएको छ। अब आयो, मैले अघि नै भने रहन सहनमा अलि यसमा अलि कडाइ छ। जस्तो कि खानपिनमा शाकाहारी हुनु पर्यो, लतहरूको कुरामा मद्यपान धुम्रपान जस्ता चिजहरू, त्यस्तै पशुपक्षी सबैलाई माया गर्नुपर्दछ। यो संसार, यो पृथ्वी भनेको, यो इकोलोजिकल सिस्टम भनेको यो मानवको लागि मात्रै होइन, यहाँ जुन जे पनि यहाँ सृष्टि भएका छन् सबैको उत्तिकै अधिकार छ। उनीहरूको अधिकार हामी केही विवेकशील भयौँ भन्दैमा हामीले हनन गर्नु हुँदैन। उनीहरूलाई नै आनन्द रूपले यो सृष्टिको आनन्द लिन दिनुपर्दछ, जुन आनन्द हामी पनि खोजिरहेका छौँ। यो चिज चाहिँ र हाम्रो श्रीकृष्ण प्रणामी सम्प्रदायले अलि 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 जोडका साथ गर्ने हुनाले केही भिन्नता देख्न खोजिएको हो। तर मूलतः पूर्ण ब्रह्म परमात्मा जुन क्षर अक्षरदेखि पर अक्षरातीत भनेर भनिन्छ, भगवद् गीताले देखाउनु भएको पनि त्यही छ, महाभारत पनि त्यही छ, वेदमा, पुराणमा, उपनिषदहरूमा सबैमा त्यही छ, खोज्दै जाने हो भने। तर हामीले आफआफ्नो बुझाइ अनुसार के छ भने यो सनातन वैदिक संस्कृति अथवा हिन्दू संस्कृतिमा के छ भनेदेखि आफ्नो बुझाइ अनुसार त्यो बाटो लिन पाइन्छ, त्यो खुल्लापन छ हामी कहाँ जुन शाश्वत हो। किनभने सबैको बुझाइ एउटै हुँदैन। हामी भनिन्छ नि एउटा हातको अम्ला पाँचवटा त बराबर छैनन्, पाँचवटै अब सृष्टिकर्ताले किन बराबर भयो, त्यसरी चल्दैन नि त हात। त्यस कारण बराबर बनाउन खोज्ने होइन, आफ्नो जुन बौद्धिकताले जुन बुझाइमा जुन तहमा पुगेको छ त्यही तह अनुसारको परमात्मा उसले साक्षात्कार गर्दछ, त्यही प्रकारको जीवन उसले जिउन चाहन्छ। यो हाम्रो सनातन हिन्दू संस्कृति, वैदिक सनातन संस्कृतिको सत्यता हो र सौन्दर्यता हो र शाश्वतता यही नै हो। यो चिजलाई मनन गर्ने हो भने, समग्रमा हेर्ने हो भने एउटै हो सबै, तर आफआफ्नो बुझाइमा केही सबैको तलमाथि भएको हुनाले केही न केही भिन्न देखिएको हो। परमात्मा सबैका एउटै हुन्छन्, व्यक्ति पिछेको परमात्मा हुँदैनन्, आफ्नो बुझाइ मात्रै त्यो।
तर जस्तो अन्य धर्मको जस्तै मुस्लिमको, क्रिस्चियनको, बौद्धको, बुद्ध धर्मको यी मान्नेहरूको चाहिँ एउटै भगवान् हुन्छ भनेर उनीहरूले पुज्छन्, तर हिन्दूभित्रको चाहिँ यसरी विभाजित जस्तो चाहिँ नि पूजापाठदेखि लिएर जुन परम्परा छ नि, यसमा अलिकति किन फरक भयो? उनीहरूले चाहिँ एउटै मान्ने मान्नुहुने अनि हिन्दूले चाहिँ फरक फरक मान्दाखेरि हिन्दूभित्रै पनि विभाजन जस्तो देखिएन र?
अब यो विभाजन, यसलाई तलबाट हेऱ्यो भने विभाजन जस्तो छ, माथिबाट हेऱ्यो भने यो सुन्दरता हो, यो फुल हो, बगैँचा हो। यो जसले जति बुझ्न सक्नुहुन्छ, समुद्रमा तपाईँ जानुहोस्, आफ्नो भाँडो लिएर जानुहोस्, जति पानी उठाउन सक्नुहुन्छ त्यति उठाउनुहोस्। त्यो स्वतन्त्रता कुनमा छ, त्यो खुल्लापन केमा छ भने यो सनातन संस्कृतिमा, हाम्रो वैदिक सनातन धर्ममा, सिद्धान्तमा छ। त्यो सबैले बराबरै गाग्रो बराबरै उठाउनुपर्छ भन्ने होइन, त्यो सम्भव पनि छैन। यो सृष्टिको नियमले त्यो सम्भवता नै दिँदैन। त्यसकारणले यो संसारमा जो आउनुहुन्छ आफ्ना जन्म जन्ममा आफ्नो एउटा आध्यात्मिकताको उचाइ बढाउँदै बढाउँदै लानुहुन्छ। को कुन उचाइमा पुगेको हुन्छ, को कुन उचाइमा पुगेको हुन्छ। यो जीवनमा मात्रै यस्ता जीवन त कति पहिला थिए होला, अब कति हुनेवाला होलान्। त्यस कारणले गर्दाखेरि यो एउटै हुने भन्ने जुन मत छ, त्यो मत र मैले भनेको मात्रै ठिक हो, अरूले भनेको ठिक होइन भन्ने मत जुन छ, त्यो मत हाम्रो वैदिक सनातन ले मान्दैन, श्रीकृष्ण प्रणामी धर्मले पनि त्यो मान्दैन। हामीहरू सबैलाई, किनभने हामी त भन्छौँ नि अयम निज परोबेती गणना लघु चेतसाम भन्छ, उदार चरिता नाम तु वसुधैव कुटुम्बकम भनिन्छ। हामी यो मेरो, यो तेरो, यो ठुलो, यो सानो, यो मात्रै ठिक हो भनेर भन्ने त के हो भने लघु चेतसाम, कम बुद्धि भएकाहरूले मात्रै त्यो भन्ने हुन्। उदार चरित बुद्धि भएका, त्यस्तो उदार चरित्र भएकाहरूले त सबैलाई सबै जति बुझेका छन् नबुझेका छन्, जुन तहमा बुझेका छन् सबै हाम्रै हुन् भनेर कसैलाई पनि टाढा राख्दैनन्। त्यो सिद्धान्त कसको हो भनेदेखि हाम्रो वैदिक सनातन संस्कृति सिद्धान्त, धर्म सिद्धान्त त्यो हो। हामी त्यही नै पालना गर्छौँ।
त्यो प्रश्नमा म अहिले आउँछु फेरि। तपाईँहरूको जस्तो चाहिँ यो महापति प्राणनाथजी र निजानन्द सम्प्रदायको तारतम्य ज्ञानले साधारण मानिसको जीवनमा के परिवर्तन ल्याउँछ?
हेर्नुहोस्, सबभन्दा पहिला त सबैलाई समभावले हेर्ने परिवर्तन ल्याउँछ। चाहे त्यो जाति वर्गको होस्, काहीँ अछुत भन्ने हुँदैन, सबै बराबर, सबैमा परमात्मा हुन्छन्। अर्को कुरा, परमात्मामा सबैको अधिकार छ। कसैले चाहिँ परमात्मालाई पाउन सक्ने, कसैले नपाउन सक्ने होइन। परमात्माको भक्ति, अनन्य भक्ति गरियो भने सबैले परमात्मा प्राप्त गर्न सकिन्छ। त्यो खालको समभाव, सबैलाई समदृष्टिले हेर्ने समतामूलक समाज भनेर भनिन्छ नि, त्यसको सिद्धान्तलाई यो तारतम्य ज्ञानले दिन्छ। र यो तारतम्य ज्ञानले मान्छेलाई किन फाइदा गर्न सक्छ भनेदेखि यसले सृष्टि विज्ञानदेखि लिएर सृष्टि कसरी भयो, यो ब्रह्माण्ड र यस्ता ब्रह्माण्ड कसरी उत्पन्न भए, जीवन कसरी जन्मिन्छ, जन्म मरण किन हुन्छ देखि लिएर यो जीवन कसरी राम्रो बनाउने दैनिकी र जीवन पछि के हुन्छ, कहाँ जाने भन्ने कुराको सबैको व्याख्या गर्दा हुनाले कसैलाई पनि अन्धकारमा राखेको छैन। जब जसले यो तारतम्य ज्ञान अलि राम्रोसित भित्र घुसेर लिइन्छ नि, त्यसपछि अन्धकार भन्ने कुरा नै रहँदैन, स्पष्ट रहन्छ। यो जीवनको मात्रै होइन, जुन हामी परब्रह्म परमात्माको जुन अंश छौँ त्यो परमात्मा नै साक्षात्कार भएपछि त सबै चिजै खुल्छ। यो खुलाउने काम चाहिँ यो तारतम्य ज्ञानले गर्छ। हेर्नुहोस्,
अनि तपाईँहरूको सम्प्रदायभित्र यस्तै ज्ञान वाणीलाई मात्रै महत्त्व दिने हो कि मूर्तिले पूजालाई पनि? मूर्ति पूजा गरिँदैन क्यारे तपाईँहरूको समुदायभित्र, होइन?
होइन, मूर्ति के छ भने शास्त्र अनुसार विभिन्न प्रकारका मूर्ति हुन्छन्। हामी पाषाण अथवा प्रस्तर मूर्ति अथवा कुनै चाहिँ धातुका बनोटहरूलाई मात्रै, विग्रहहरूलाई मात्रै मूर्ति र त्यो पूजा गरेपछि मात्रै भगवानको पूजा भनेर भन्छौँ। श्रीकृष्ण प्रणामी धर्म सिद्धान्तमा यी सबै कुराहरूको अध्ययन गर्दाखेरि हेर्नुहोस् कि एउटा पाषाण मूर्तिमा पनि प्राण प्रतिष्ठा गरिन्छ र स्वयं भगवान नै त्यहाँ हुनुहुन्छ भनेर हामी समर्पण हुन्छौँ। त्यसमा कुनै खराबी छैन, कुनै कमजोरी छैन। तर अघि नै मैले भने आफ्नो बुझाइ हुन्छ। आफ्नो बुझाइ सैद्धान्तिक रूपमा हेर्दाखेरि एउटा स्थापित मूर्तिको अगाडि जाँदा हामीलाई त्यतिखेर मात्रै हामीलाई लाग्छ कि म साँच्चीकै परमात्माको अगाडि छु, भगवानको अगाडि छु भन्ने आभास हुन्छ। त्यो आनन्द त्यति तत्क्षणको लागि मात्रै भयो। त्यो मूर्ति छोडेर हिँड्ने बित्तिकै भगवान त उहाँ हुनुहुन्छ, म त यता आएँ भनेर भगवानबाट छुट्टिएको आभास पनि सँगसँगै हुन सक्दछ। मैले एउटा लेम्यानले, एउटा आम जन मानिसले बुझ्ने भाषामा भन्न खोजेको हो। तब जब ज्ञान र वाणीलाई नै मूर्ति मानिन्छ, ज्ञान भन्ने कुरा त हामी जता जान्छौँ सँगै रहन्छ। त्यस कारणले जहिले पनि परमात्मासित रहिरहने त वाणी र ज्ञानबाटै हुन्छन्। मूर्ति त एक ठाउँमा राखिन्छ, त्यहाँ सफासुग्घर गरिन्छ, त्यहाँ पूजा गरिन्छ, ढोगिन्छ, त्यो नराम्रो होइन, राम्रो हो। तर वाणी र ज्ञान साथमै भयो भने जहिले पनि भगवान हाम्रो छातीमा रहनुहुन्छ, जहिले पनि हाम्रो स्मरणमा भगवान रहनुहुन्छ, परमात्मा रहनुहुन्छ र हामी सधैँ नै परमात्माको साथमा रहन सक्छौँ। त्यो सिद्धान्तले गर्दाखेरि शास्त्र सम्मत रूपले नै विभिन्न प्रकारका मूर्तिहरूमध्ये वाङ्मय मूर्ति, जुन वाणीलाई पनि मूर्ति भनेर भनिएको छ शास्त्रमा, त्यसलाई हामीहरूले प्राथमिकता दिन्छौँ। किनभने त्यसमा वाणीमा परमात्माको बारेमा, उहाँको लीलाको बारेमा, उहाँको धामको बारेमा, उहाँलाई प्राप्त गर्ने बाटोको बारेमा सम्पूर्ण चिज चाहिँ र पूर्ण रूपमा व्याख्या हुन्छन्। त्यस कारणले गर्दा हामी परमात्माको दैनिकी प्रत्येक क्षणिक, प्रत्येक क्षणमा परमात्मा के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, सधैँ हामी परमात्मासँग रहन सक्छौँ यदि हामी वाणी अनुसार चाहिँ हामी गयौँ भने। अब मूर्तिमा हामी के हुन्छौँ, हामी एक प्रकारको परमात्माको अवस्थाको मूर्ति हामी त्यहाँ बनाएका हुन्छौँ। परमात्मा त सधैँ त्यो अवस्थामा रहनुहुन्न, परमात्मा त आफ्नै लीलामा मस्त हुनुहुन्छ, आनन्दमा मस्त हुनुहुन्छ। त्यो प्रत्येक आनन्द र लीलाको क्षणमा परमात्मासित सँगै हुने चाहिँ के हो भने जब हामी वाणी, हामीमा परमात्माको ज्ञान, वाणी भनेको ज्ञान हो, त्यो ज्ञान हामीमा हुन्छ। परमात्मालाई साक्षात्कार जब गर्छौँ नि, अनि मूर्तिभन्दा त जब परमात्मा नै सँगै हुनुहुन्छ, अरू चिज त गौण हुन जान्छन् नि। यसलाई त्यस कारणले यो बुझाइले हो। त्यसका मूर्ति पूजन गर्नु नराम्रो होइन, राम्रो हो। तर त्यो कसैले सोध्छ कि अब म यो छोडेर यहाँ जान्छु, अझ नजिक जान्छु भनेर कोही जान चाहन्छन् भने त्यो बाटो पनि त खोलिदिनु पर्यो। हाम्रो तारतम ज्ञान अथवा तारतम मन्त्रलाई हामीले स्वयं, तारतम वाणीलाई हामी स्वयं परमात्माको लीला स्वरूप परमधाम नै मान्दछौँ, ताकि त्यो एउटा अझ साधारण भाषामा भन्ने हो भने एउटा स्टिल फोटोग्राफ र एउटा फुल भिडियो नै परमात्माको प्रत्येक क्षण क्षणको पल पलको चिज कहाँ टिपिएको हुन्छ भन्दा वाणीमा व्याख्या हुन्छ। त्यो सम्पूर्ण चिज फिल्म नै हेरिरहने कि एउटा स्टिल पिक्चर मात्रै हेर्ने एउटा साधारण मान्छेले। अब यसलाई त्यो भन्न खोजेको होइन, यो ठिक यो बेठिक भन्न खोजेको पनि होइन, यो तल यो माथि भन्न खोजेको पनि होइन। आफ्नो बुझाइमा कसो गर्दा बढ्ता आनन्द लिन सकिन्छ, कसो गर्दा परमात्मासित नजिक हुन सकिन्छ, आफूलाई त्यो बढ्ता आनन्द आउँछ, त्यही नै फलो गर्ने हो नि त। अघि नै यहाँले भन्नुभएको जस्तै अब विभिन्न देवी देवता मान्ने, विभिन्न मतहरू मान्ने हाम्रो सनातनमा यही कारण हो नि त। कसलाई के गर्दा तपाईँलाई यस्तो गर्दा आनन्द मन लाग्छ, तपाईँलाई अलि बढी नुन मिठो लाग्छ, तपाईँलाई अलि बढ्ता चटपटी मिठो लाग्न सक्छ, मलाई गुलियो मन पर्न सक्छ। तपाईँलाई चटपटी मन पर्यो भन्दैमा मैले पनि चटपटी नै खानुपर्छ भन्ने त छैन नि। त्यो सौन्दर्यता र त्यो स्वतन्त्रता, त्यो स्वच्छन्दता, धार्मिक स्वच्छन्दता कसमा छ त भन्दाखेरि हाम्रो सनातन संस्कृतिमा छ। त्यसकै अभिन्न अङ्ग यो श्रीकृष्ण प्रणामी धर्म सम्प्रदाय पनि हो।
अनि श्रीकृष्ण प्रणामीहरूले चाहिँ खास गरी भगवान् श्रीकृष्णलाई नै मान्ने हो या अरू केही हो? कसरी बुझ्ने एकदम लेम्यानले?
होइन, हेर्नुहोस्,
या श्रीकृष्णका वाणीलाई मात्रै फलो गर्ने हो?
होइन, सबभन्दा पहिला भगवान् श्री कृष्ण तत्त्व के हो भनेर बुझ्न आवश्यक हुन्छ यसको लागि। अब यहाँ हामी
के हो भनिदिनुहोस् न छोटकरीमा। कृष्ण तत्त्व
कृष्ण तत्त्व, कृष्ण, अब यो शास्त्रीय मलाई श्लोकहरू कम आउँदछ।
होइन, श्लोक भन्नु पर्यो।
कृष्णलाई स्वयं भगवान भनिएको छ। एते चांसकला पुंस श्री कृष्णास्तु भगवान स्वयं भन्ने पनि छ, महाभारतमा पनि भनिएको छ।
स्वयम्भू।
त्यस्तै गरेर भगवत गीतामा श्रीकृष्णजीले म नै हुँ सबै चिजको भन्नुभएको छ। सर्वधर्मान परित्यज्य माम एक शरणं व्रज भन्नुभएको छ। र हाम्रा वेद पुराण सम्पूर्ण ग्रन्थहरूले, तन्त्रहरूले, सम्पूर्ण ग्रन्थहरूले पूर्ण ब्रह्म परमात्मा जुन भनिएको छ, सम्पूर्ण सृष्टिको मूल सृष्टिकर्ता जुन भनिएको छ, उहाँ त्यो तत्त्वलाई नै श्रीकृष्ण भनेर भनिएको छ। अब हामी के सोच्छौँ भनेदेखि जुन भगवान विष्णुका अवतार मध्येका एउटा अवतारको रूपमा मात्रै श्रीकृष्णलाई सोचियो भने चाहिँ अघि नै यहाँले राख्नुभएको प्रश्न, त्यो प्रश्न आउन सक्दछ। तर श्रीकृष्ण प्रणामी धर्म सिद्धान्त अथवा हामी जुन तारतम ज्ञान भन्छौँ, तारतम ज्ञानको सिद्धान्तले श्रीकृष्णलाई श्रीमद् भागवत गीतामा भागवतमा भनिएको अथवा भगवत गीतामा भनिएको, श्रीमद् भागवत महापुराणमा भनिएको होस् या भगवत गीतामा भनिएको होस् या स्कन्द पुराणमा भनिएको होस् या ब्रह्मवैवर्त पुराणमा भनिएको होस् अथवा हाम्रा जति पुराणहरू छन्, हाम्रा जति शास्त्रहरू छन्, तन्त्रको कुरा गर्ने माहेश्वर तन्त्रमा भनिएको कुराहरू होस्, यी सबैले जुन प्रकारका सम्पूर्ण कारणका पनि कारण उहाँ हुनुहुन्छ, सबै चिजै उहाँबाट त्यो कृष्ण तत्त्वको बारेमा हामीले जुन द्वापर युगमा देखिनु भएको जुन कृष्ण हुनुहुन्छ 125 वर्षको सम्म चाहिँ रहनुभएका, उहाँलाई त्यो कम्पेयर गर्न खोज्छौँ हामी त्रेता युगका रामजीसँग र हामी यो कुराहरू भन्न खोजिराखेका छौँ। यो होइन, हाम्रो बुझाइमा त्योभन्दा अलिक भिन्न छ। श्रीकृष्ण तत्त्व भन्ने जुन कुरा श्रीमद् भागवत गीतामा जुन भनिएको छ, महाभारतमा भनिएको छ, यी चिजहरूमा हाम्रा वेद पुराणमा भनिएका सम्पूर्णको तत्त्व नै उहाँ हुनुभएको हुनाले हामीले मूल तत्त्व र मूल अविनाशी जुन अक्षरातीत भनिन्छ, क्षर अक्षर अक्षरातीत भनिन्छ। क्षर भनेको यो जगत, अक्षर भनेको सृष्टिकर्ता, यो जगतलाई सृष्टि गर्ने लय गर्ने परमात्माकै स्वरूप हो उहाँ, होइन? र मुख्य सच्चिद आनन्द जुन आनन्दमयी जुन अक्षरातीत तत्त्व हुनुहुन्छ उहाँ श्रीकृष्ण नै हुनुहुन्छ भन्ने जुन हाम्रो शास्त्रीय प्रमाणहरू छन् त्यो आधारमा हामीले श्रीकृष्णजीलाई मानेको हो। त्यो होइन कि हामीले यो
श्रीकृष्णको मूर्ति चाहिँ पूजन गर्नुहुन्न होइन, खालि बाणीलाई मान्नुहुन्छ होइन?
हामी छ होइन, हामी गर्छौँ, पूजन गर्छौँ। हेर्नुहोस्, जानुहोस्, मेरो घरमा हिँड्नुहोस् अथवा हाम्रा मन्दिरहरूमा हेर्नुहोस्, जन्माष्टमीमा हेर्नुहोस्, श्रीकृष्णजीकै प्रतिमामा हामीहरू चाहिँ सम्पूर्ण पानी चढाउनेदेखि फुल सबै गरिराखेका हुन्छौँ। तर अघि नै मैले भने नि, मूर्तिदेखि हामीलाई कुनै त्यस्तो वितृष्णा होइन।
त्यो तपाईँले सन्तुलनको लागि भन्नुभयो होला, तपाईँ जतिको मान्छेले सन्तुलनको लागि यो कुरा
मूर्तिलाई हामीले सन्तुलनको लागि होइन, मेरो घरमा हिँड्नुहोस् न, मेरो मन्दिरमा, मेरो सिंहासनमा हिँड्नुहोस् न, मेरो बाणी पनि हुनुहुन्छ, जुन बाणी भनेको अघि नै मैले व्याख्या गरेँ, जुनको जसको अध्ययनले हामी स्वयं परमधामको सम्पूर्ण दृश्य मनमा दिन सक्छौँ, जुन हामी मूर्तिमा मात्रै हेरेर सम्पूर्ण दृश्य ल्याउन सक्दैनौँ। त्यस कारणले बाणीलाई पुज्छौँ हामी, मूर्तिलाई त्यही रूपमा हामीहरू मान्यता दिन्छौँ। त्यस कारणले गर्दा अलिकति यो भ्रम समाजमा केही हदसम्म छ कि प्रणामीहरूले मूर्ति पूजन गर्दैनन्, विरोध, हामी विरोध गर्ने होइन, हामीलाई त्यसलाई आफ्नै व्याख्या गर्ने हो। जुन चाहिँ त त्यो व्याख्या गर्ने त सबैले आफ्नो बुझाइ त राख्न पाइयो नि त। हाम्रा वेद पुराण सबै शास्त्रहरूले भनेका छन्, परमात्मा भनेको नै त्यो हुन् कि जसको बौद्धिकताले जसले जे बुझ्दछ त्यही नै परमात्मा हुन् नि त।
अर्को कुरा जस्तो चाहिँ नि नेपाल तथा विश्वभरि कृष्ण प्रणामी सम्प्रदायको उपस्थिति कस्तो छ? नेपालमा कति यो धर्ममा आस्था राख्ने मान्छेहरू छन्?
अब हेर्नुहोस्, अब ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने अब श्रीकृष्ण प्रणामी धर्म कहिले सुरु भयो भन्ने कुराहरू पनि कतै कतै प्रश्नहरू आउँछन्। यो वास्तवमा यो सनातन धर्म हो। यो जब सृष्टि थियो, सृष्टि हुनुभन्दा पहिला पनि कुनै पनि ब्रह्माण्डको सृष्टि नहुँदाखेरि पनि अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हुनुहुन्थ्यो, सच्चिद आनन्द परमात्मा हुनुहुन्थ्यो। उहाँकै खेल स्वरूप, उहाँकै इच्छा स्वरूप यो सृष्टि भएको हो र त्यही खेलहरू अहिले हेर्नलाई ब्रह्मात्माहरू, हामी आत्माहरू आएका हौँ। त्यस कारणले यो सृष्टि त परमात्माकै स्वरूपको रूपमा अक्षर ब्रह्मले, उहाँले बाल स्वरूपको रूपमा जुन अक्षर ब्रह्म हुनुहुन्छ उहाँले नै आफ्नो एउटा खेलको रूपमा यसलाई एक पलमै कतियौँ सृष्टि भएका हुन्छन्, कतियौँ सृष्टि समाहित भएका हुन्छन्, यो त भइराख्छन्, यो खेल यसरी भइराख्ने चिज हो। अब यो चिजमा यसमा हामीहरूले बुझेर जाने हो भनेदेखि हाम्रो श्रीकृष्ण प्रणामी धर्म सिद्धान्त यो अहिले पछि आएको अथवा यो भन्ने कुराहरू होइन, यो परापूर्वकालदेखिको हो। तर अब यसलाई अलिकति अलि स्पष्ट रूपमा फेरि सम्झाउने काम आजभन्दा 400 वर्ष अगाडि भएको हो र नेपालको परिप्रेक्ष्यमा यो करिब करिब 325 वर्षभन्दा बढी नै भइसकेको छ विभिन्न स्थानहरूमा। तर अघि नै मैले भने अब यसको जनसङ्ख्या कुन कुन ठाउँमा छन्, छरिएर रहेका छन् अनुयायीहरू भनेर भन्नुपर्दाखेरि नेपालका अलमोस्ट सबैजसो जिल्लाहरूमा हुनुहुन्छ। अब केही नभए पनि 50+ जिल्लाहरूमा हुनुहुन्छ।
सङ्ख्यात्मक हिसाबले मोटामोटी
सङ्ख्यात्मक मोटामोटी हामीले जनगणना त्यस्तो गरेका छैनौँ र त्यो उद्देश्य पनि होइन। यो एउटा समूह सिर्जना गर्ने होइन, यो त यो ज्ञान सबैले पाउन् भनेर हामी ओपनली छरेर जाने हो। अब सङ्ख्याको कुराहरूमा हेर्ने हो भने कति गाउँहरूमा पुरा गाउँ गाउँ नै छन्, कति जिल्लाहरूमा थुप्रै सङ्ख्याहरू छन्, कि लाखौँको सङ्ख्याहरूमा हामीहरूको उपस्थिति छ, तर हामीले त्यस्तो जनगणना गरिएको छैन। अब नेपालको परिप्रेक्ष्यमा, संसारको परिप्रेक्ष्यमा पनि, किनभने हाम्रो मूल सिद्धान्त भनेकै एउटा ग्रुप बनाउने, कल्ट बनाउने होइन। यो त एउटा वे अफ लाइफ हो। अध्यात्ममा यो बाटो पनि खुल्ला छ है। आध्यात्मिक बुझाइको यो तहमा पनि तपाईहरूले अध्ययन गर्न सक्नुहुन्छ, यो जीवनशैलीलाई पनि तपाईँहरूले लगेर जीवन आनन्दित बनाउन सक्नुहुन्छ भनेर यो ज्ञान छर्दै जाने हो, यो आनन्द सबैलाई बाँड्दै जाने हो नि त। त्यस कारणले गर्दा हामीले खासै त्यस्तो जनसङ्ख्या कति भन्ने कुराहरू छैन। अब संसारभरि यो कुरा गर्ने हो भने करोडौँ करोडौँ हुन सक्छन्, करोडमा हुन सक्छन्, नेपालमा लाखमा हुन सक्छन्।
नेपालमा लाखौँमा होलान्।
हजुर,
अनि अर्को जस्तो छ, यो कृष्ण प्रणामी सम्प्रदायमै मान्छे किन लाग्न भन्नुहुन्छ तपाईँ, किन प्रेरणा दिनुहुन्छ?
किनभने यसले जीवनलाई सही मार्गमा हिँडाउन, जीवनलाई सफल पार्नलाई, अब आमको कुरा गरेँ मैले, उसो भए सफल व्यक्तिहरू त कृष्ण प्रणामी नभए पनि त सफल भएका छन् भन्ने पनि त प्रश्न आउला। तर आम जनता जनमानसको कुरा गर्दा विशेष गरेर जो व्यक्तिहरू समाजमा अगाडि बढ्न नसक्नुभएका व्यक्तिहरू विभिन्न कारणले, त्यस्ता व्यक्तिहरूलाई हेर्नुहोस् शान्त बनाउने, उद्यमशील बनाउने र उहाँहरूको दैनिकीलाई एउटा सकारात्मक मार्गमा लैजानलाई हाम्रो धर्म सिद्धान्तले धेरै मद्दत गर्दछ। कारण के छ भने जब मान्छे सबभन्दा पहिला त म को हुँ र मेरो गन्तव्य के हो भनेपछि अनि त्यसपछि तपसिलका कुराहरू आउने हुन्। अब हो, संसारमा आएपछि यो सांसारिक सबै चिज चाहिन्छ, मान्छेको जिउनको लागि सबै चिज चाहिन्छ। अब ती चिजहरू कसरी प्राप्त गर्ने त भन्दा पनि सत्य मार्गबाट मात्रै गर्नुपर्दछ है। असत्यको बाटोबाट हिँड्न हुँदैन, असत्यको मार्गमा लाग्न हुँदैन भन्ने ज्ञान दिन्छ। व्यक्तिगत स्वास्थ्य राम्रो राख्नु पर्दछ, बिहान जहिले पनि सकिन्छ भने नुहाउनु पर्दछ बिहान, अनि खानेकुराहरू सात्विक खाना खानु पर्दछ जसले गर्दाखेरि हाम्रो मति भ्रष्ट नहोस्, पिउने यो मादक पदार्थहरू दुर्व्यसनमा जान हुँदैन, आफू उद्यमशील रहनुपर्छ। हेर्नुहोस्, यो सानो सन्देश हो यो, तर यसले मान्छेको जीवनलाई परिवर्तन गर्छ। म एउटा यहाँ ठोकुवा गरेर गर्न सक्छु, समाजमा जो पनि यो मार्गमा लाग्नु भएको छ, सत्य मार्गमा, श्रीकृष्ण प्रणामी नै हुनु पर्दैन। अघि मैले भने यी चिजहरूको मार्गमा जसले लाग्नुभयो, जो सत्यमा हुनुहुन्छ, जो सात्विक मार्गमा हुनुहुन्छ, जो परमात्मालाई आफ्नो एउटा चाहिँ मूल स्रोतको रूपमा मान्नुहुन्छ र जो चाहिँ र आफ्नो स्वास्थ्यको लागि सधैँ सचेत रहनुहुन्छ, त्यस्तो व्यक्तिहरूको त प्रगतिभन्दा त दुर्गति त हुँदै हुँदैन। कोही पनि त्यस्ता व्यक्तिहरू समाजमा हेर्नुहोस्, दुःख पाएका अथवा बाटोमा परेका अथवा यो मान्छे बिग्रियो सिद्धियो भन्ने कोही मान्छे, कोही पनि त्यस्ता मान्छेहरू कुनै बैङ्कको पैसा तिर्न नसकेर अथवा जुवा खेलेर होस् या अथवा केही गरेर होस्, सिद्धियो यो मान्छे चाहिँ सिद्ध्यायो यसले घरबार भनेको, यस्ता व्यक्तिहरू पाउन सक्नुहुन्न, तपाईँले पाउँदै पाउनुहुन्न यो समाजमा।
तपाईँ प्रणामी सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यो नेपालमा चाहिँ कतिवटा जिल्लामा यो सङ्घका शाखाहरू छन् या मठ मन्दिरहरू छन्, यही होला नि तपाईँहरूमा?
हाम्रो अब हेर्नुहोस्, मठ मन्दिर त हाम्रो हेर्नुहोस् सयौँमा छन्।
अनि तपाईँहरूको यो भित्रको चाहिँ
हो, त्यही कुरा गरे हाम्रा श्रीकृष्ण प्रणामी मन्दिरहरू नै 200 वटा भन्दा बढी छन्, अहिले 250 जति छन्।
सङ्गठन चाहिँ
सङ्गठनको कुरा गर्दा हाम्रो श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल भन्ने सम्भवतः धार्मिक संस्थाको रूपमा पहिलो संस्था हुनुपर्दछ, 2023 सालमा दर्ता भएको हो।
नेपालमा?
त्यसपछि अब अघि नै भनियो हाम्रो स्वतन्त्रता छ। अब कति ठाउँहरूमा स्थानीय अनुयायीहरूले आफ्नै छुट्टै संस्था पनि खोल्नु भएको छ, त्यस्ता 40-50 वटा अरू संस्थाहरू पनि हुन सक्दछन्। अब त्यो तर पनि श्रीकृष्ण प्रणामी सेवा समिति मुख्यतः सबभन्दा धेरै इकाइहरू नेटवर्कहरू भएको संस्था हो यो। अब र मन्दिरहरूको कुरा गर्ने हो भने समग्र रूपमा विभिन्न स्थानमा गरेर करिब करिब 250 वटा भन्दा बढी मन्दिरहरू चाहिँ र अहिले हाम्रा साना ठुला गरेर विभिन्न स्थानमा छन्। र जिल्लाहरूको परिप्रेक्ष्यमा मैले अघि नै भने करिब करिब कम्तीमा पनि 50वटाभन्दा प्लसै जिल्लाहरूमा यसका विभिन्न सञ्जालहरू यो सन्देशहरू लिएर हामीहरू गएका छौँ। यो सन्देश लाने हो कि हामीले यो प्रणामी हौ अथवा श्रीकृष्ण प्रणामी हौ भनेर हामीहरू कसैलाई भन्दैनौँ। आफ्नो जीवन सुधार्नुहोस्, सही बाटोमा हिँड्नुहोस्, सत्य मार्गलाई नछोड्नुहोस्। यसले गर्दाखेरि एउटा सत्मार्गमा लागेको समाज सृजना होस्। त्यो भयो भने सबभन्दा पहिला त त्यो यो कुराहरू फलो गर्ने व्यक्तिको आफ्नै सुधार हुन्छ, उसको परिवार सुखी हुन्छ, समाजमा उसले केही न केही योगदान पुर्याउन सक्दछ। र अहिले जुन नेपालमा जुन भ्रष्टाचारको कुरा छ, म त भ्रष्टाचार विरोधी संस्थासँग पनि आबद्ध छु कि जब मान्छे सत्य मार्गमा हिँड्दछ, जब मान्छेले आफ्नो जीवन के हो भन्ने बुझ्दछ, परमात्मा के हो भन्ने बुझ्दछ, जीवनको आफ्नो उद्देश्य के हो भन्ने बुझ्दछ, तब मान्छे भ्रष्टाचारमा लाग्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दा अप्रत्यक्ष रूपमा समाज सुधारदेखि व्यक्ति सुधार, समाज सुधार, राष्ट्र सुधारमा यसले चाहिँ प्रत्यक्ष योगदान दिइराखेको छ। यो हिसाबले हामीहरू अगाडि बढ्छौँ। हेर्नुहोस्,
तपाईँ त चार्टर एकाउन्टेन्ट पनि हुनुहुन्छ। यो धार्मिक यात्रा र तपाईँको यो आफ्नो व्यावसायिक यात्रा चाहिँ कसरी सँगै अघि बढिरहेको छ तपाईँको?
वास्तवमा मलाई त वास्तवमा एउटा सफल चार्टर्ड एकाउन्टेन्ट हुनलाई मेरो यो पिता पुर्खादेखिको आध्यात्मिक जुन एउटा मार्ग छ त्यो नै मूल कारण हो भन्ने मलाई लाग्दछ। हेर्नुहोस्, किन अघि नै भन्ने, मेरो पेसामा इमान्दारिता चाहिन्छ, नैतिकता चाहिन्छ, कर्तव्यनिष्ठता चाहिन्छ। यी सबै कुरा त मलाई अलरेडी मेरो जन्मजात परिवारबाट आएको छ। त्यस कारणले मलाई अझ यसले यति धेरै सपोर्ट गर्यो कि एउटा सफल चार्टर्ड एकाउन्टेन्ट हुनलाई मलाई त यो मार्गले, यो सात्विक मार्गले, यो कुनै साम्प्रदायिक जोड्नुभन्दा पनि म भन्छु सात्विक मार्गले, आध्यात्मिक मार्गले, सत्य मार्गले यति ठुलो मद्दत गर्दो रहेछ कि यसको त वास्तवमा मूल्याङ्कन गरेर नसक्ने अवस्था छ मेरो अनुभव।
अनि अर्को यो अहिले तपाईँ सनातन सनातन भनिरहनु भयो होइन, खासमा सनातन धर्म भनेको के हो या सनातन भनेको चाहिँ के रहेछ सर?
सनातन भन्ने के हो भनेदेखि यो कसैले सुरु गरेको होइन, यो कसैले व्याख्या गरेको होइन। जब सृष्टि भयो, सृष्टि हुँदाखेरिकै बेलादेखि नै सँगसँगै आएकोलाई सनातन भनेर भनिन्छ। र विशेष गरेर अब त्यसरी हामी आध्यात्मिक पाटोमा सनातनको कुरा गर्ने हो भने यो सृष्टि परमात्माबाट भएको हो र हामी परमात्माका अंशको रूपको एउटा झिल्को आत्मा हौँ भनेदेखि त सनातनले आत्मा र परमात्मासँगको जोडाउने हो। त्यस कारणले यसको स्टार्टिङ पोइन्ट नै नभएको
इन्फिनिटी।
इन्फिनिटीलाई सनातन।
सँगै यो हिन्दू र हिन्दुत्वमा चाहिँ फरक के छ र अनि यो हिन्दुत्व र सनातनमा फरक के छ? सनातनको परिभाषा गरिहाल्नुभयो, हिन्दू र हिन्दुत्वको चाहिँ फरक के भन्नुहुन्छ?
अब हेर्नुहोस्, अब हिन्दुत्व भन्ने विभिन्न भनाइ र व्याख्याहरू पनि छन्। अब हिन्दू भन्ने शब्द कहाँबाट आयो भन्ने कुराहरू विभिन्न व्याख्या पनि हेर्न पाइन्छ, सुन्न पाइन्छ। अब तर ती जेसुकै व्याख्या भए तापनि मेरो आफ्नो विचारमा मलाई के लाग्दछ भने हिन्दू भनेर भन्दाखेरि अहिले कसले बुझाइमा हामी जानुपर्दछ जस्तो लाग्छ। आम जनमानसले तपाईँ हामीले के बुझ्छौँ त, हिन्दू भन्ने बित्तिकै के बुझ्छौँ त भन्दा हामी वैदिक सनातन संस्कृति मान्ने भनेर बुझ्दछौँ। यो बुझाइलाई मात्रै त्यसले इन्डिकेट गर्छ भन्ने लिनुपर्दछ। यो हिन्दू चाहिने भन्ने शब्द यो सृष्टि सँगसँगै हिन्दू हौ तिमी भनेर आएको चाहिँ होइन। यो हामीले नै एउटा व्याख्या गरेर यो सबै चिज भएको चाहिँ हिन्दू है भनेर भन्न खोजिएको हो।
यो संस्कार हो यसको मतलब?
अब यो हिसाबले एक प्रकारको संस्कार भयो। अब जस्तो अहिले त्यही छ नि, म हिन्दू हो भनेर भनिन्छ तर जनै लाइँदैन भन्नाले के हो भने अब त्यो हामी पूर्ण रूपमा कर्मकाण्डमा गएनौँ तर मेरो संस्कार चाहिँ आइराखेको छ, म हिन्दू संस्कारमा आइराखेको छु भन्ने भयो नि त, होइन? अब यो हिसाबले अब त्यस कारणले हिन्दुत्व र सनातनमा हामीले भिन्नता गरिरहनु पर्ने आवश्यकता देख्दिनँ म चाहिँ।
कि यिनीहरू यी टुलहरू विशुद्ध राजनीतिक हतियार हो कि धार्मिक साँच्चीकै पहिचान पनि हो?
अब के छ भनेदेखि अब मैले अघि नै भने नि, हिन्दू भन्दाखेरि चाहिँ र आम जनमानसको बुझाइ, अब सनातन भनेको अलिकति हाइली टेक्निकल वर्ड हुन सक्दछ, अलि माथिल्लो तहको हुन सक्दछ। हिन्दू भनेको आम जनताले बुझ्ने, हामी के छ भने जन्म मरण मान्ने, भगवानलाई मान्ने, पुनर्जन्मलाई नि मान्ने, यस्ता बेसिक सिद्धान्तहरू छन् नि हाम्रा। अब एउटा ठुलो भिन्नता चाहिँ के छ भनेदेखि हिंसा र अहिंसा अथवा अहिंसा नै भनिन्छ सबै, तर पनि मांसाहार र शाकाहारमा एउटा पाटो छ हिन्दूहरूभित्रै पनि, सनातनीहरूभित्रै पनि आफ्नो व्याख्या छ, त्यो आफ्नो पाएक परे अनुसारको व्याख्या छ त्यहाँ, होइन?
आफू अनुकूलको।
ती बाहेक अझ त्योभन्दा माथिल्लो ठाउँमा गएर समग्र रूपमा हेर्ने हो भने त यसमा केही पनि फरक छैन है। तर तल्लोमा जाने अब हिन्दू शब्दकै व्याख्या डिक्सनरी नै समातियो, हिन्दुत्व भनेर भन्ने बित्तिकै त त्यो गुणात्मक भयो, हिन्दू भनेको एउटा प्र्याक्टिस भयो। त्यस कारणले यो त्यो त्यो त र सनातन भनेको त अघि नै मैले व्याख्या गरिहालेँ मेरो बुझाइ। त्यस कारणले समग्र रूपमा हेर्ने हो भने यसलाई धेरै फरकको रूपमा हेरिरहनु आवश्यक छ जस्तो मलाई लाग्दैन।
एउटा राष्ट्रले यस्ता धर्म संस्कृति, यो परम्परा, हिन्दू हिन्दुत्व सनातनलाई कायम राख्न जगेर्ना गर्न चाहिँ के गर्नुपर्ने रहेछ?
अब हेर्नुहोस्, सबभन्दा पहिला राष्ट्र भनेकै के हो, राष्ट्र राष्ट्रियता भनेकै के हो? राष्ट्र भनेर भनेकै त्यहाँका जनताहरूबाटै राष्ट्र हुने हो। जनता भन्ने बित्तिकै मानिस हो। मानिस भएपछि उसको आफ्नो एउटा विचार हुन्छ, आफ्नो मूल्य मान्यता हुन्छन्। ती विचार र मूल्य मान्यता परापूर्वकालदेखि जुन आइराखेका छन् त्यहीबाटै राष्ट्र सिर्जना भएको हो। भनेदेखि ती मूल्य मान्यतालाई त कायम राख्नु पर्दछ नि त, अनि न राष्ट्र भयो। अब हामी आफ्ना मूल्य मान्यतालाई पुरै चेन्ज गरौँ भनेर लागियो भने ल चेन्ज त गरौँ, तर अरू कसैले चलाइरहेको मूल्य मान्यतालाई यहाँ ल्याएर राखेर अनि आफ्नो मूल्य मान्यता चाहिँ चेन्ज गर्ने त्यो असह्य हो नि त। कुनै मूल्य मान्यता गरौँ तर अर्काको ल्याएर होइन, यही मध्ये कुनै निकाल्न सकिन्छ भने निकालौँ न। अघि नै मैले भने कि हाम्रो सनातन हिन्दू धर्म संस्कृतिमा सबैलाई छुट छ, आफू आफ्नो प्रकारको परमात्माको व्याख्या गरेर त्यो नजिक जाने तरिका शुद्ध डिफाइन गर्न छुट छ। त्यसरी नै केही गर्न सकिन्छ भने गरौँ न त, सबैलाई त्यसमा ल्याउन सकिन्छ भने। तर अन्तबाट ल्याएर पहिला थिएन, अहिले भटाभट पैसा र उसको आधारमा राजनीतिक र आर्थिक चाहिँ प्रलोभनमा पारेर चाहिँ र बाहिरबाट ल्याएको चाहिँ ल्याएर चाहिँ त्यो राखेर अनि यहाँकोलाई चाहिँ सिद्ध्याउनु पर्छ भनेर भन्ने त्यो त ठिक भएन नि त।
यो यही प्रश्नमा तपाईँ आएमा जस्तो धर्मनिरपेक्ष नेपाल भयो, 2072 सालको संविधानले धर्मनिरपेक्षता घोषणा गर्यो। त्यसपछि जस्तो हिन्दुत्व, सनातन धर्म, विभिन्न चाहिँ यो हिन्दू संस्कृति परम्परा चाहिँ के अब नाश हुँदै गएको स्थिति हो?
नाश पार्न खोजिएको स्थिति हो।
त्यसलाई जोगाउन के गर्नुपर्छ?
अब यसलाई जोगाउन त हेर्नुहोस्, यो समयको कुरा हुँदो रहेछ। कसले कसलाई जोगाउने, कसले कसलाई नजोगाउने भन्ने कुरा चाहिँ र होइन। अब तर प्रत्येक व्यक्तिले जसले आफ्नो धर्म संस्कृतिलाई मान्छ, त्यसलाई मूल्यवान ठान्छ, त्यस्ता व्यक्तिहरूले आफ्नो धर्म संस्कृति अनुसारको आचरण गरेर सही ढङ्गले हिँड्न थालियो भने यो जोगिन्छ। तर मुखले जोगाउने भन्ने, तर उसको आचरण ठिक छैन, जोगाउन गर्नुपर्ने कुरा छैन, प्रलोभन परेर त्यही मान्छे भोलि जे पनि गर्न तयार हुन्छ। त्यो एउटा कुरा त्यो हो। अर्को कुरा जुन राज्यको कुरा गर्नुभयो धर्मनिरपेक्षताको, ल ठिक छ, सरकारमा जो पनि पुग्न सक्दछ, त्यस कारणले यही धर्मको भनेर भन्नु हुँदैन भन्ने छ भने ठिकै छ त्यो प्रजातान्त्रिक अभ्यासमा। तर पनि यसको मतलब के त कुनै एउटा अमुक 1500 2000 वर्ष अगाडि आएका धार्मिक मत जोसित चाहिने र अहिले पैसा र विभिन्न शक्तिहरू छ भन्दैमा त्यो शक्तिको आडमा हाम्रा गाउँ गाउँ, हाम्रा समाज समाजलाई कन्भर्ट गर्दै लाने त्यो अवस्था दिन त नहुने हो नि त। धर्मनिरपेक्ष भएन नि त्यो त, त्यो फेसिलिटेट गर्ने त्यो त भएन त। एउटै घरमा चाहिँ झगडा पारिदिने, एउटै समाजमा झगडा पारिदिने,
कसले गरिरहेछ यस्तो?
त्यो त स्पष्ट त देखिहाल्नु भएको छ। अब किन भनिराख्नु पर्यो, देखिहालिएछ कसले, कुन राजनीतिक पार्टीको कसको खोलमा ओढेर कसले गरेछ भन्ने कुरा त छर्लङ्ग देखिसकेको छ। अब त के भनिरहनु पर्छ र?
फेरि फर्किन सकिन्न भनेको मतलब फेरि नेपाल हिन्दू राष्ट्र बन्न र बनाउन सकिन्न,
अब त्यो त मैले भन्ने होइन, त्यो चाहिँ त हाम्रा सांसदहरूले भन्ने हो। सांसदहरूले चाहनुभयो भने सक्नुहुन्छ
संविधान संशोधन गर्नु पर्यो।
सांसद, किनभनेदेखि विधिअनुसार जानु पर्यो नि सबै।
कि सबै धर्मको उद्देश्य तपाईँले अघि एउटै भन्नुभयो होइन, हो पनि त्यस्तै, तर यो धर्मको सबै धर्मको उद्देश्य एउटै हो भनिरहँदा किन चाहिँ यो धर्मकै नाममा विश्वभरि द्वन्द्व हुन्छ?
भनिहालेँ नि, धर्म र अध्यात्म फरक छ कि। अध्यात्म भनेको आत्मा र परमात्मा हो। धर्म भन्नेलाई मान्छेले कर्मसँग जोडिँदछन्, आफ्नो ड्युटी। अब कसैको के सिद्धान्तमा लागि हुन्छ भने सबै मेरो अन्डरमा हुनुपर्दछ, शासकीय क्षेत्र मेरो हुनुपर्दछ, मैले शासन गर्नुपर्दछ भन्ने जुन कुरा छ, अब त्यो शासन गर्नको लागि प्रयोग गरिने विभिन्न हतियारमध्ये धर्मलाई पनि प्रयोग गरिएको छ। त्यो कारणले गर्दाखेरि द्वन्द्व भएको हो। अघि नै भनियो नि, यदि काहीँ पनि हाम्रो वैदिक सनातन हिन्दू धर्म संस्कृति अन्तर्गत धर्मको नाउँमा द्वन्द्व हुँदैन। तपाईँले देख्नु भएको छ, कोही चाहिँ नि एउटा मत मान्ने र अर्को मत मान्नेको झगडा भयो हिन्दू धर्मभित्रैमा भन्ने छ?
छैन।
अर्कोमा हेर्नुहोस् त, म नाम लिन्न म यहाँ अहिले, चाहे त्यो 1500 1600 वर्ष अगाडिदेखि सुरु भएको कुनै मत होस् या चाहिँ र 2000 प्लस वर्ष अगाडि सुरु भएको मत होस्, त्यहाँको एक अर्काको लागि यति उचितो र यस्तो चाहिँ र द्वन्द्व काटाकाट छ। र उनीहरूले आफू बिचमा मात्रै होइन, अर्काको एक्जिस्टेन्सलाई नमान्ने, अर्काको ले चाहिँ र परमात्मा मानेको चिजलाई त्यो परमात्मै होइन, त्यो गरिस् भने नर्कमा जान्छस् भनेर भनिदिने। हेर्नुहोस्, यो जुन चाहिँ छ, अब यो चाहिँ र के हो भने यो कलियुग हो। कलियुगमा त्यस्तै तत्त्वहरूले पनि विजय पाउने युग हो यो। तर समय आउँछ, ती सबै आफ्नो ठेगानमा कुनै न कुनै दिन लाग्छन्। अब हाम्रो पालामा नआउला, हाम्रो पुस्तामा नआउला, 100 वर्षमा नआउला, तर समय आउँछ। किनभनेदेखि यदा यदा धर्मस्य ग्लानि भवति भारत भन्ने जुन छ नि गीताको, आउँछ नि, नआउने त कुरै छैन।
गीताको सार।
लाग्ला 100 वर्ष लाग्ला, 500 वर्ष लाग्ला, 1000 वर्ष लाग्ला, 5000 वर्ष लाग्ला, आउँछ। यो त चक्र त चलि नै रहने हो।
म अर्को प्रसङ्गमा आउँछु, जस्तो सृष्टि, पुनर्जन्म, कर्म, पूजा, मूर्ति पूजनको प्रसङ्गतिर आउँछु। अब जस्तो मानिस जन्मिन्छ, मर्छ होइन, मरेपछि चाहिँ के हुन्छ भन्ने आम मान्छेको जिज्ञासा छ, के हुँदो रहेछ यो थाहा छ यहाँलाई?
अब हेर्नुहोस्, सबभन्दा पहिला जन्मिने र मर्ने भन्ने नै बुझ्नु जरुरी हुन्छ। भगवद् गीतामा भनिएको छ, जसरी एउटा शरीरको के हुन्छ, बालापन हुन्छ, बचपन हुन्छ, यौवन हुन्छ, युवा अवस्था, त्यसपछि बुढापा हुन्छ, वृद्ध अवस्था। जसरी एउटा बचपन, केटाकेटी अवस्था, यौवन र बुढापा जुन वृद्ध अवस्था हुन्छ, त्यो तिनवटा अवस्था मान्छे त उही हो नि, तिनवटा अवस्थामा उसले तिनचोटि रङ फेरिसकेको हुन्छ। जन्मनुभन्दा अगाडि पनि ऊ थियो र वृद्ध अवस्था पछि पनि हुन्छ। उसले यो अवस्था त कसो शरीरको हो कि यो शरीर छोड्ने मात्रै हो। यो लुगा थोत्रो भयो, कपडा थोत्रो भयो, कपडा चेन्ज गर्ने मात्रै हो। शरीर जुन चाहिँ छ, शरीर त बाँकी नै रहन्छ नि।
त्यस्तै गरेर कोही पनि व्यक्ति यसलाई आध्यात्मिक रूपमा हेर्ने हो भने आत्मा अथवा परमात्माको जुन एउटा अंश रूप जुन छ, जुन चाहिँ आनन्दित छ, त्यो रूप चाहिँ नै कहिले पनि मर्दैन, कहिले पनि जन्मिँदैन। त्यसकारणले अब यो मरेपछि के हुन्छ भन्दाखेरि आफ्नो जुन मूल अवस्थामा छ त्यो अवस्थामा। तर हाम्रो धार्मिक शास्त्रहरूले के भन्दछन् भनेदेखि, वैदिक हाम्रो शास्त्रहरूले के भन्दछन् भनेदेखि कि परमात्माबाट हामी अंश त हौँ, उसो भए सिधै गइहाल्छौँ, धर्म किन गर्नु पर्यो त, परमात्मै अंश हौँ। तर यो सृष्टि चलाउन, यो खेल हो नि, यो त यो खेलको सृष्टि चलाउनको लागि यहाँ विभिन्न प्रकारका तत्त्वहरू दिइएको छ। जस्तो पाञ्चभौतिक तत्त्व भनिन्छ, होइन? त्यस्तै गरेर अन्तःकरण, मन, बुद्धि, अहङ्कार भनिन्छ, गुण भनिन्छ, त्रिगुण भनिन्छ, सत्व रजो तमोगुण। अब यी चिजहरूको जुन सम्मिश्रण छ नि, यो सम्मिश्रणले मानवीय गुण पनि आउँछन्, दानवीय गुण पनि यही नै छन्। अब कर्मको कुरामा आफ्नो मूल बाटो चिनेर म परमात्माको अंश हुँ भनेर परमात्मातिर जाने कर्म गर्यो भने ऊ चाहिँ सिँढी चढेर माथि माथि जाने हो। तर यहाँ परमात्मालाई बिर्सिन पनि पाइन्छ। यहाँ कस्तो छ भने यो मायाको अन्धकारमा रहेर परमात्मा भन्ने केही पनि रहँदैन। म नै हुँ, अहिले म जे छु त्यही हुँ, म आएँ, म मरेपछि म सिद्धियो भन्ने पनि मत छ नि त यहाँ, होइन? हो, त्यो मतमा जाने हो भने अथवा म नै सर्वेसर्वा हुँ, सबै चिज मैले गर्नुपर्दछ, अर्काको दुःखसँग मलाई मतलब छैन, अर्काको सम्पत्तिसँग मलाई मतलब छैन, मेरो आनन्द, मेरो सुख र म नै ठुलो हुनु नै हुँ भन्ने जुन कुराहरू हुन सक्छन्, ती कर्महरूले, यी भावनाबाट आएका कर्महरूले मान्छेलाई अधोगतिमा लान्छ, परमात्माबाट अझ टाढा टाढा, आनन्दबाट टाढा टाढा। त्यस्ता व्यक्तिहरू कोही पनि आनन्दित रूपमा जीवन बिताएका छैनन्। त्यस्ता गर्ने व्यक्तिहरू, राक्षसीमती भएका व्यक्तिहरू कोही पनि आनन्दित रूपमा जीवन बिताएका छैनन्, आनन्दित रूपमा बाँचेका छैनन्। र तिनीहरू पनि अब तिनीहरूको यो शरीर सिद्धिएपछि जुन आत्मतत्त्व मात्रै बाँकी रहन्छ, त्यो आत्मतत्त्वले अहिलेको कर्म अनुसार उसले अर्को शरीर धारण गर्ने हो।
यो पुनर्जन्म साँच्चीकै हुन्छ त या चाहिँ धर्ममा बाँधिराख्नलाई यो पुनर्जन्मको कथा बुनिएको?
अब हेर्नुहोस्, हामी भगवद् गीता मान्ने मान्छे हौँ, हामी वेद पुराणहरू मान्ने मान्छे हौँ, शास्त्र मान्ने मान्छे हौँ। भगवद् गीता, शास्त्र, वेद पुराणहरू भनेका के हुन् भनेदेखि मानव जातिको लागि आएका, यो सृष्टि सँगसँगै आएका क्याटलग हुन्। जस्तो अहिले एउटा कुनै मेसिन कुनै एउटा कम्पनीले बनाउँछ भने त्यसको युजर म्यानुअल बनाउँछ नि, त्यस्तै युजर म्यानुअल चाहिँ हाम्रो यी हाम्रा वैदिक शास्त्रहरू हुन्।
बनाउँछ।
कसरी यो इक्विपमेन्ट, यो शरीर रूपी जुन चाहिँ मेसिन छ, यसलाई कसरी चलाउनु पर्दछ, हार्डवेयर र सफ्टवेयर दुइटै भने त्यसको युजर म्यानुअल चाहिँ हाम्रा शास्त्रहरू हुन्। त्यस कारणले मैले तपाईँको प्रश्नमा आउँदा किन यो भनेको भने हामीले ती शास्त्रहरूमा लेखिएका कुराहरूलाई मान्नु पर्दछ। भगवद् गीतामा स्पष्ट भनिएको छ, योभन्दा पहिला तिमी हामी थियौँ, अर्को जन्ममा थियौँ, योभन्दा पछि पनि हामी रहनेछौँ। पहिला अर्को जन्ममा थियौँ, अर्को जन्ममा भइरहेको छ, कतिचोटि जन्म लिइसक्यौँ भनेर भनेका छौँ। त्यस कारणले शास्त्रीय रूपमा पनि पुनर्जन्म हुन्छ, हामी ठोक्क गर्छौँ। हाम्रो वैदिक सनातन हिन्दू संस्कृतिले नै त्यो भन्छ, हाम्रो श्रीकृष्ण प्रणामी तारतम ज्ञानले पनि त्यो भन्छ। त्यस्तै गरेर अहिले तपाईँ युट्युबमा हेर्नुहोस् न, कति त उदाहरणहरू देखिएका छन्। एउटा बच्चाले 4-5 वर्ष 5-6 वर्ष उमेरमा म फलानु गाउँमा थिएँ, मेरो त श्रीमती यो भनेर कसको घरमा गइरहेको कति देखिन्छ नि। त्यस कारणले शास्त्रीय रूपमा पनि यो प्रमाणित छ, हामी विश्वास गर्छौँ। व्यवहारिक रूपमा पनि अहिले तपाईँ युट्युबमा अहिले नै खोज्नुहोस् न,
त्यसमा त अझ बढी चाहिँ यो बुद्ध धर्मसँग सम्बन्धित त्यहाँ चाहिँ
सबै चिजै सबै छ। त्यस कारणले गर्दा त्यसमा कुनै दुविधा छैन।
अवतारी लामाहरू भनेर
हो आइरहेको छ। त्यस कारणले कुनै दुविधा छैन यसमा, त्यो हुने नै हो, शास्त्र नै हो।
प्रमाण भनेको शास्त्र नै हो।
र अहिले व्यवहारिक प्रमाण पनि आएका छन्। तपाईँ युट्युब हेर्नु जानु न, भेट्नुहोस् न कति पुनर्जन्म भएको मान्छेहरूलाई, उसको पहिला जन्मको बारेमा भन्नुहोस् न। अहिले नै तपाईँ रिग्रेसन थेरापी गऱ्यो भने तपाईँ कति वर्षसम्म, कतिवटा पुरानो जन्मसम्म तपाईँ अहिले त्यो गराउने विधि नै आइसकेको छ, तपाईँ रिकलेक्ट गर्न सक्नुहुन्छ।
अनि अर्को जस्तो अहिले आम मानिसहरू मन्दिर जान्छन्, देवालय जान्छन्, देवी देवतालाई पूजापाठ गर्छन्, मूर्ति पूजन गर्छन्, ढोग्छन्। के मूर्तिमा प्राण हुन्छ या मान्छेको यो खालि एउटा आत्मसन्तुष्टि मात्रै भाव हो?
अब हेर्नुहोस्, अघि नै भनियो, ईशोपनिषदमा भनेको छ कता हो, मलाई श्लोक त धेरै राम्रोसँग आउँदैन। ईश आवास्यम इदम सर्वम भनिएको छ क्या। परमात्मा सबै चिजमा हुनुहुन्छ। यो सृष्टिको अथवा यो सम्पूर्ण ब्रह्माण्डको सबै चिज परमात्मा नै हो। ईशावास्यम इदम सर्वम भनेर भनिएको छ कि। त्यस कारणले गर्दाखेरि परमात्मा जहाँ पनि हुनुहुन्छ, मूर्तिमा परमात्मा नहुने होइन, तर मान्ने मान्छेले मान्यो भने हुने हो। त्यही त यो अध्यात्मको मूल जड भनेको के हो भने तपाईँ ब्रह्म भन्ने कुरा सबैतिर छ, परमात्मा भन्ने कुरा सबै ठाउँमा छ, तर तपाईँले मान्ने कि नमान्ने भन्ने कुरा हो। तपाईँ मान्नुहोस्, तपाईँको पर्दा खुल्यो, सबैतिर परमात्मै परमात्मा देख्नुहुन्छ तपाईँले। तपाईँ नमान्नुहोस्, तपाईँलाई पर्दा लाग्यो, तपाईँले देख्नुहुन्न, सिद्धियो, छैन तपाईँको लागि,
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यही हो नि।
बस त्यही नै।
जस्तो अनि अध्यात्मले यो सृष्टिचक्र भनौँ संसार कसरी बनेको र कसरी चलेको मान्छ?
यो के छ भनेदेखि यो हाम्रो फेरि वैदिक शास्त्रहरूले भन्दछन्, यो सच्चिद पूर्ण ब्रह्म परमात्मा जुन अक्षरातीत तत्त्व हुनुहुन्छ, श्री कृष्णजी मूल तत्त्व, उहाँको आनन्द स्वरूप छ। आनन्द स्वरूप त्यो तत्त्वले लीला क्रीडा गर्नको लागि आफ्नै आफ्नैबाट निकालेर आफूबाटै निश्रित गरेर आत्माहरू निक्लिनुहुन्छ, आनन्दित गर्नुहुन्छ। किन एउटाले मात्रै त खेल हुँदैन नि त, आनन्द लिन त खेल हुनु पर्यो नि। एको अहम भविष्यामी भन्ने छ, परमात्मा एउटै हुन्, उहाँ नै बहु भएका हुन्। के को लागि? खेलको लागि, आनन्दको लागि, लीलाको लागि, होइन? अब कुरा आयो कि त्यस्तो खेल गर्ने परमात्माले यो सृष्टि कसरी, यो खेलकै भाग हो यो सृष्टि भनेको त। के भनिन्छ भने नि, यो आँखाको एकचोटि झिमिक्क गर्दाको एक पाउ भनेको एक चौथाइ भाग झिमिक्क गर्दा त्यो समय लाग्छ। हाम्रो परमात्माले एकचोटि आँखा झिमिक्क गरेर गर्दाखेरिलाई चार भागमा विभाग गर्यो भने प्रत्येक एक भागमा एउटा सृष्टि भएर यस्ता ब्रह्माण्ड कति बनेर लय हुन्छन् भनेर शास्त्रले भन्छ के, त्यो खेलको रूपमा। त्यस्तो खेलको चाहिँ र को रूपमा यो सृष्टि भएको हो। अब यो सृष्टि अक्षरातीत परब्रह्म परमात्मा अक्षर ब्रह्मको उहाँको अव्याकृत स्वरूपले स्थूल स्वरूप शुद्ध यो रूप आएको हो। अब यसलाई साइन्सको कुरा गर्ने हो भने
बिग ब्याङ थ्योरी भन्छन् नि।
अब यताबाट बिग ब्याङले त्यही भन्न खोजेको कुरा त्यही हो, तर कहाँ त्यहाँ पुग्न सक्थ्यो र, त्यो बृहत व्याख्यामा पुग्न सक्दैन। तर उसले खोजेको चाहिँ र यो चाहिँ र जुन भनिन्छ नि हाम्रो पनि कति वर्षसम्म मोह तत्त्वमा बस्यो, अन्डाकार बस्यो, त्यसपछि त्यो अन्डा फुट्यो, अनि त्यसमा चाहिँ र आदि नारायण निक्लिनु भयो, अनि ब्रह्माजी निक्लिनु भयो भन्ने जुन भनिन्छ, यी सबै कुराहरू त्यो सृष्टिका पाटाहरू हुन्। हाम्रा शास्त्रहरूले एकदमै स्पष्ट रूपमा भनेका छन्। यो परमात्माबाटै नै एको अहम भविष्यामि, अक्षरातीत पूर्ण ब्रह्म परमात्माले आफ्नो लीला गर्नको लागि उहाँले आफ्ना ब्रह्मात्माहरू बनाउनु भयो। त्यसपछि अरू खेल गर्नको लागि अक्षर ब्रह्मबाट, उहाँकै स्वरूप हो, परमात्माकै स्वरूप हो, उहाँबाट यो सृष्टिको रचना हुन्छ खेलको रूपमा। जस्तो केटाकेटी खेल्दाखेरि माटा भाँडा बनाउँछन्, त्यस्तै खेलको रूपमा हुने हो। अब यो चिजलाई साइन्सले खोज्यो कि एक ठाउँमा त पुग्यो, यो केही न केही पड्केर भएको हो भन्ने भयो नि त। त्यो भनेको हाम्रो शास्त्रमा क्लियरली भनेको छ कि यो मोहजल, मोह तत्त्वमा अन्डाकार सुनको अन्डा कति हजारौँ वर्षसम्म तैराख्यो अनि त्यसमा पछि भयो र गुन्जन भएर ओम आकारबाट यो सृष्टि, ओमको प्रणव ब्रह्मबाट यो सृष्टि भयो भनेर जुन भनिन्छ, त्यतैपट्टि जान खोजेको हो। सृष्टिको बाटो नै त्यही हो, त्यसमा अर्को कुनै बाटै छैन। यदि यो मानव जीवनमा बुझ्न सक्ने कुरा छैन, त्योभन्दा अर्थ त्योभन्दा पर बुझ्न सकिँदैन।
जस्तो मानिसहरू असल कर्म गर्दा गर्दै किन दुःख पाउँछन्? जस्तो चाहिने असल कर्म गरिरहेका हुन्छन् भन्छन्, भनिन्छ, देखिन्छ पनि, तर उनले चाहिँ त्यही मानिसले दुःख पाइरहेको हुन्छ, विभिन्न चाहिँ रोगव्याधमा फसेको हुन्छ, समस्याग्रस्त भएको हुन्छ भने अब पापीहरू नै चाहिँ नि हेर्दाखेरि समाजमा चाहिँ विभिन्न चाहिँ नि हत्या हिंसा गर्ने, लुटपाट गर्ने, भ्रष्टाचार गर्ने चाहिँ मौलाइरहेको देखिन्छ भनेको उसको प्रगति जस्तो देखिन्छ। यहाँनिर त्यो सिद्धान्त अलिक मिलेन नि होइन, यो धर्मको अथवा अध्यात्मको सिद्धान्त
अब हेर्नुहोस् कस्तो छ भने, अब फेरि यो जीवन भनेको यो लामो यात्रा हो। फेरि म अघिको कुरामा जान्छु। यो अहिले हामी जुन अहिले यो हाम्रो मानव जीवनको यसपालिको जीवनको जुन जीवन छ नि, त्यसलाई नै सबै भनेर भन्ने हो भने त्यो कुरा ठिक हुन्छ। यो त कति कति पुनर्जन्ममा हाम्रा गरिएका सुकर्महरू कुकर्महरूको भोग हामीहरूले भोग्नै पर्दछ। त्यसकारणले यो प्रारब्ध जुन भनिन्छ, यो जीवनभन्दा पहिला जीवनका विभिन्न जीवनका कर्महरू, सञ्चित कर्महरू, ती सञ्चित कर्ममध्ये यो जीवनमा गर्नुपर्ने प्रारब्ध लिएर आएको हुन्छ मान्छेले। र यसमा उसको यो जीवनमा गरेका कर्मले ऊ योमा राम्रो हुन सक्दछ, उसको राम्रो हुन सक्दछ। तर प्रारब्धमा भएका कति कुराहरू, योभन्दा अघिल्लो जीवनमा गरेका कति कुराहरू उसले यहीँ भुक्ताल गरेर जानुपर्ने अवस्था हुन सक्दछ। त्यस कारणले गर्दा जतिसुकै राम्रो गरे तापनि कोही व्यक्तिहरूलाई शारीरिक पीडा हुने, कसैलाई त्यस्तो खालको रोग लाग्ने, दुःख हुने कारण के हो भनेदेखि यो जीवनकोले होइन, पहिलो जीवनकोले। यो जीवन त उसले राम्रो गर्दैछ, उसले एउटा सत्कार्य गर्दैछ अथवा केही गर्दैछ, उसले केही न केही पाएको छ। तर उसको पहिलाको जीवनको जुन पहिला कुन चाहिँ नि पर्यो थाहा छैन, प्रारब्ध जुन पहिलाको सञ्चित कर्महरूको जुन प्रारब्ध छ यो वर्षको लागि तोकिएको, त्यसकै फल भोगेको हो।
प्रारब्ध भन्नुभयो नि अघि, त्यसैको फल भोगिराखेको।
तर के छ भने यो खालको यो जीवनको सत्कर्मले त्यसबाट हुने असरलाई अझ कम गरेको हो त्यो। र उसको यो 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 जीवनमा सत्कर्म छ भने र यो जीवनमा उसले भोग्यो भने अर्को जीवनमा त्यस्तो भोग्नु पर्दैन।
अर्को अहिले यो साउन महिना पनि चलेको छ। अब हामी चाहिँ यो साउनको प्रसङ्ग, तन्त्र मन्त्रको, आयुर्वेदको पनि थोरै प्रसङ्गमा जाउँ। साउनमा महिलाले हरियो लुगा लगाउने, हरियो चुरा लगाउने, शिवालयमा गएर चाहिँ जल चढाउने परम्परा जुन छ नि, यो अध्यात्म र वैज्ञानिक हिसाबले यसको रहस्य चाहिँ के हो खासमा?
यो त शिवजीसँग जोडिएको हो होइन। परमात्माको सत्व रजो तमो गुणको त्रिगुणका देवहरू हुन्, शिवजी त्योमध्ये एक हुनुहुन्छ होइन। अब यसमा के छ भनेदेखि हाम्रो शास्त्रीय वर्णनहरू चाहिँ भने अब यो श्रावण महिनामा शिवजी अब पार्वती र हिमालय पर्वतको अनुरोधमा उहाँ चाहिँ र आफ्नो चाहिँ र पर्वतबाट यहाँ यस लोकमा चाहिँ आउनुभएको हो भन्ने छ। र त्यो बेलामा उहाँले समय दिनुभएको, म यो श्रावण महिनामा चाहिँ म उपलब्ध हुन्छु र त्यो पनि विशेष गरेर सोमबार चाहिँ र म त्यो बेला श्रावण महिनाको सबै सोमबारहरूमा उपस्थित हुन म उपलब्ध छु भन्नुभएको भएर त्यो बेलामा चाहिँ शिवलिङ्गमा जब उमाले चाहिँ गर्नुभएको थियो, जल उहाँले तपस्या गर्नुभएको थियो, त्यस कारण म शिवलिङ्गमा म सोमबार चाहिँ अवश्य हुन्छु भनेर भनिदिनु भएको हुनाले यो श्रावण महिनाको सोमबारको बहुतै महत्त्व भन्ने सुनिन्छ।
जल
मलाई त्यत्तिको धेरै डिटेलमा व्याख्या त आउँदैन। र अर्को कुरा हरियो लगाइन्छ भन्नुभयो होइन, यस्ता वस्त्रहरू लगाइन्छ। अब श्रावण भनेको यो प्राकृतिक हिसाबले पनि अषाढको बर्खापछि सबै हाम्रा बिरुवा बोट बिरुवाहरू सबै नयाँ पालुवा आउने, नयाँ हरिया हुने, सबै हरियाली नै हुने। त्यस कारणले यही प्रकृति सम्वर्धन र प्रकृतिको साथमा जानलाई पार्वतीजीले पनि सायद त्यो हरियालीमा खुसी हुनुभएको थियो होला, त्यो बेला हरियालीलाई सपोर्ट गर्नुभएको थियो होला र त्यही नै प्रचलन आएर अब अहिले त सबैलाई पुग्ने पनि छ। जसले आफ्नो पुगिसरी हुन्छ उहाँहरूले त विभिन्न प्रकारको मिक्सर गरेर लगाउनुहुन्छ, हरियो, पहेँलो, रातो र विशेष गरेर सबैतिरै गर्ने, मेहेन्दी लगाउने, यी सबै चिजहरू एउटा प्रचलनमा आएका छन्। तर यसको पोजिटिभ के हो भने यो वस्त्रमा मात्रै जानु हुँदैन, हामीले हरियाली प्रवर्धनमा पनि कसरी जाने त? यो पर्वलाई हामीले वृक्षारोपण गरेर हरियाली प्रवर्धन गर्ने, घाँसका चौरहरू बढाएर हरियाली प्रवर्धन गर्ने, चरनहरू बढाएर हरियाली प्रवर्धन, हाम्रा गाई हाम्रा जनावरहरूले खान पाएका छैनन्, प्लास्टिक खान्छन् बाटोमा, त्यस कारणले गौचरणहरूको प्रवर्धन गरेर हरियाली बढाउने, त्यता पनि गर्न सकियो भने त अझ राम्रो हुन्छ नि त।
अनि अर्को यो पूजा विधि, मान्छेले पूजा गर्न जान्छन् आस्थाको हिसाबले विभिन्न देवालयहरू देवी देवताको मूर्ति पूजन गर्छन्। त्यसको पूजाको पनि एउटा विधि हुन्छ होला होइन? यो पूजा चाहिँ कसरी गर्ने हो खासमा? तपाईँलाई यो सम्बन्धी नलेज छ?
अब हेर्नुहोस्, म त्यो खालको डिटेल विधिमा चाहिँ पूजाको विधिहरू आफआफ्नै हुन्छन्, आफआफ्नै सम्प्रदायहरू, आफआफ्नै परिपाटीहरू हुन्छन्। तर सबभन्दा ठुलो पूजा त के हो भने परमात्माप्रति पूर्ण समर्पण, अनन्य भक्ति। हे प्रभु तिमी नै हौ, तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणौ तमेव, तमेव सर्व मम देव देव। सबभन्दा ठुलो पूजा त यो हो नि। परमात्माप्रति म परमात्माकै अंश हुँ, म केही पनि होइन, यो शरीर म होइन, यो शरीर मेरो होइन, म त परमात्माको एउटा दिव्य चेतन हुँ भनेर जुन समर्पण गर्न सकिन्छ सबभन्दा ठुलो पूजा त त्यो हो। अब अरू परिपाटीहरू आए समयमा, विभिन्न समय सापेक्ष रूपमा त्यो कुन बेलामा के चिज अभाइलेबल भयो होला, कुन फुल अभाइलेबल भयो होला, कुन पात अभाइलेबल भयो होलान्, कुन चिज भयो होला, त्यो अनुसार परमात्मालाई, भगवान्लाई, आफूले आफ्नो आराध्य देवलाई चढाएर जुन समर्पण गर्न खोजियो त्यही परिपाटीहरू चलेर आएका छन्। त्यो आफआफ्नै विधिहरू हुन सक्दछन्, तर मुख्य विधि भनेको पूर्ण समर्पण हो, सात्विकताका समर्पण हो। र परमात्माको लाई जब समर्पण गरिन्छ भने त्यो चिज कायम राख्नु पर्दछ। परमात्माको अगाडि उभिएको बेलामा मात्रै होइन, पछाडि पर्दाखेरि पनि सधैँ परमात्मा मसित हुनुहुन्छ। जस्तो कि एउटा गाडीमा ठुलो गेस्ट मान्नुपर्ने, सपोज राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, राजालाई आफूले गाडीमा राखेर आफू गाडी चलाइराखेको छ भने त्यो मान्छेले कति विचार गर्छ भन्नुहोस् त। अथवा आफ्नो वृद्ध बुवालाई गाडीमा राखिएको छ भने हामी कुदाउँदैनौँ नि, जथाभावी जोल्टिङमा जाने ठाउँमा लाँदैनौँ नि, शान्तसित राम्रोसित चलाउँछौँ नि गाडी। त्यस्तै गरेर परमात्मालाई पनि यहाँ राख्ने हो भने त्यत्रो मेरा प्राण पियालाई चाहिँ यहाँ मैले राखेको छु भने मैले आफ्नो व्यवहार राम्रो गर्नुपर्दछ, आफ्नो सबै दिनचर्या राम्रो गर्नुपर्दछ, आफ्नो यो गाडीलाई राम्रोसित चलाउनु पर्दछ भनेर जुन गरिन्छ त्यो नै सबभन्दा ठुलो पूजा चाहिँ त्यही जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस्,
अर्को अहिले यो भौतिकवादी जमानामा युगमा तन्त्र मन्त्र आयुर्वेद प्रभावकारी छन्?
अब हेर्नुहोस्, अब यो तन्त्र मन्त्र आयुर्वेद, अब आयुर्वेद भन्ने कुरा आरोग्यसँग, शरीर स्वस्थतासँग सम्बन्धित छ, त्यसको पनि आवश्यक छ होइन। अब मन्त्रको कुरा आयो। मन्त्र भन्ने कुरा त शब्दहरूको संयोजन हो, कुनै आफ्नो आराध्य देवलाई जप्ने अथवा कुनै सिद्धि प्राप्त गर्नलाई गर्ने कुरा हो। तन्त्रको कुरा हो भने तन्त्रको व्याख्यामा अहिले आएर मान्छेले हेर्दा तन्त्र भनेको एउटा तान्त्रिकले गर्ने एउटा साधना अथवा विधि हो, कुनै चिज पाउनको लागि, कसैलाई बिगार्नको लागि जुन भनिन्छ त्यो चाहिँ र एक प्रकारको सानो व्याख्या मात्रै हो। त्यो तन्त्रको मूल व्याख्या भनेको त के हो भनेदेखि तन्त्र पनि यो जीवन र आत्मा परमात्माकै व्याख्या गर्ने, विस्तृत रूपमा व्याख्या गर्ने शास्त्र नै हो तन्त्र पनि। तन्त्र पनि वेदको व्याख्या जुन हामीले स्मृति र पुराणहरूमा भयो, त्यसै गरी तन्त्रबाट पनि भएको छ। जस्तै माहेश्वर तन्त्र छ। माहेश्वर तन्त्र भनेको कुनै एउटा कुनै पाउनलाई कसैले गर्ने साधना अथवा कसैलाई दुःख दिनलाई अथवा कुनै रोग व्याधिबाट हटाउने तन्त्र होइन, त्यो ज्ञानकै तन्त्र हो, शास्त्र हो। त्यस कारण तन्त्र पनि त्यही नै हो। तर बुझाइमा यसको सानो अर्को पाटो जुन छ, यो तान्त्रिक जुन मन्त्रहरू, तान्त्रिकका कुराहरू छन्, अब यी चिजहरू भनेका यी सबै सांसारिक चिजहरू हुन्। यी परमात्मासँग यिनीहरूको धेरै लगाउ छ अथवा सम्बन्ध छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
के गरिबी मान्छेको अभावले मान्छेलाई कुकर्ममा लैजान्छ भन्छन्, यो गरिबी अभावको बिचमा पनि धर्म या सत्मार्गमा मान्छेलाई लैजानलाई के गर्नु पर्ला सर?
अब हेर्नुहोस्, गरिबी अभाव भन्ने कुरा हो, यो चाहिँ सबभन्दा मान्छेलाई सबभन्दा पहिलो आवश्यकता भनेकै सबभन्दा पहिला पेट भर्नु पर्यो, जिउ छोप्नु पर्यो, बस्ने बास चाहियो। यी चिजहरू जुन छन् नि, यी भनेका हाम्रा बेसिक आवश्यकताहरू हुन्। अब यो भएन भने मान्छे अधर्मी हुन्छ त भन्ने कुराहरू प्रश्नमा यो अध्यात्म र धर्मको कुराहरू चाहिँ के छ भने यो फिजिकल, यी भनेका फिजिकल हुन्। जुन अघि गरिबको कुराहरू गरियो नि, गरिबको कुरा, अभावका कुराहरू भने फिजिकल कुराहरू हुन्। अध्यात्म भनेको फिजिकल होइन, it's beyond physical. यो मानसिक कुराहरू, समझ्नेको कुराहरू। त्यस कारणले मान्छेले बरु म मर्छु यो चाहिँ काम गर्दिनँ भन्न छ नि त, भन्छ नि त। म मर्छु बरु कसैलाई मारेर म भोकै मर्छु, बरु अर्कालाई मारेर खानुभन्दा त मै मर्छु नि भनेर भोकै मर्ने पनि त त्यस्तो पनि त धर्म हुन्छ नि त। तर अधिकतम के हुन्छ, सबभन्दा पहिला त म बाँच्नु पर्यो। त्यस कारणले यो सोचको कुरा हो, यो सोचको कुरा हो। र अलि धेरैजसो चाहिँ के छ भनेदेखि हो, अब यो सबभन्दा पहिला बेसिक निडहरू पुग्यो भने मात्रै मान्छेले अध्यात्ममा सेल्फ रियलाइजेसन, स्टिम, एक्चुअलाइजेसन यो चाहिँ र मान्छेले सोच्न सक्दछ भनेर उसको बेसिक निड पुल भएपछि यो Maslow's theory of hierarchy of need भन्ने छ क्या एउटा, त्यो म्यानेजमेन्टमा पढ्नुपर्छ नि होइन। त्यस्तै गरेर बेसिक निड भएन भने मान्छेले धर्ममा अध्यात्ममा जाँदैनन् भन्ने कुराहरू केही हदसम्म कसैलाई लागु हुन सक्दछ। तर पनि विशेष गरेर यो चाहिँ र यो अध्यात्म भन्ने कुरा चाहिँ र भित्र आत्मिक हो, मानसिक हो, यो चाहिँ भौतिक होइन।
यो अभाव, गरिबी र अशिक्षाको बिचमा पनि अध्यात्मलाई चाहिँ जोगाउन कसरी सकिएला?
यसो छ, हेर्नुहोस्, राम्रोसित अध्यात्ममा लाग्यो भने मलाई त एउटा पूर्ण विश्वास छ, सद्मार्गमा लाग्यो भने कहिले पनि बेसिक निड पनि फुलफिल नहुने अभाव हुँदै हुँदैन। बुझ्नु भएन? होला एक दिन दुई दिन खान नपाइएला, तेस्रो दिनदेखि पाइन्छ। एक दिन दुई दिन नाङ्गे हिँड्नु पर्ला, चौथो दिनदेखि पाइन्छ। सद्मार्गमा हिँड्यो भने अध्यात्मले देखाउँछ सद्मार्ग। त्यस कारणले यसमा कुन चाहिँ पहिला भनेर भन्न मिल्दैन, अध्यात्मै पहिला हो। सही बाटोमा हिँड्यो भने त्यो मान्छे भोकै पनि बस्नु पर्दैन, त्यो मान्छे नाङ्गै पनि बस्नु पर्दैन, त्यो मान्छेले आफ्नो बालबच्चालाई परिवारलाई भोकै राख्नु पनि पर्दैन। सद्मार्गमा अध्यात्ममा हिँड्यो भने।
जीवन, आत्मा र मुक्तिको प्रसङ्गमा आउँछु म त। अब यो कार्यक्रमको अन्तिम अन्तिममा छौँ हामी, अब अन्तिम क्षणमा छौँ।
हस्,
यो आत्मा, परमात्मा, अन्तरात्मा भनेर चाहिँ के हो सर?
हेर्नुहोस्, अब आत्मा, परमात्मा, अन्तरात्मा। अब अन्तरात्मा भनेको के भन्न खोज्नु भएको हो? तपाईँले अन्तःकरण भन्नुभएको हो कि कुनै अन्तस्करण?
अन्तस्करण भनौँ, अन्तरात्मा भनेर जुन भनिन्छ यो।
जुन अन्तरात्मा भनेको अन्तःकरण भन्न खोजिएको होला, किनभने आत्मा एउटा भयो, परमात्मा भयो एउटा, अन्तःकरण, अन्त आत्मा भन्ने त बिचमा अर्को आउँदैन नि त, होइन? अन्तःकरण नै भन्ने बुझ्दाखेरि मलाई लाग्दछ, मैले भनिहालेँ आत्मा भनेको परमात्मा भनेको त मुख्य स्रोत नै परमात्मा हुन् र आत्मा भनेको उहाँकै अङ्ग हुन्। अघि नै भने यो लीलाको लागि, खेलको लागि यो एउटाले मात्रै खेल नहुने हुनाले, धेरै हुनु पर्या हुनाले आत्मा भइयो, परमात्माकै अंश हो। आत्मा र परमात्मा यो भयो भने अब अन्तरात्मा अथवा अन्तःकरण भन्ने बुझेँ मैले। अन्तस्करण भनेको के हो भनेदेखि अब यसलाई मैले मेरो बुझाइमा चाहिँ र यो मन, बुद्धि, चित्त, अहङ्कार भनेर भनिन्छ नि, बुझ्नु भएन? मन भनेको असाध्यै चञ्चल, चित्त भनेको चित्तवृत्ति भनेका हामीले गरेका सम्पूर्ण चिजहरू यो जीवनको मात्रै होइन, प्रत्येक जीवनका गरिएका सम्पूर्ण चिजहरू रेकर्ड भएका हुन्छन्। जस्तो अहिले रेकर्ड भइराखेको छ, त्यो रेकर्ड भएका चिजहरू हाम्रा सम्पूर्ण घटनाहरू रेकर्ड भएकालाई त्यसलाई भन्छ हाम्रा एक्सपिरियन्सहरू, हामीले जानी गरेका, जानी जानी गरेका, नजानी जानी जानी गरेका सम्पूर्ण चिजहरू हाम्रो रेकर्ड भइराखेका हुन्छन्, त्यसलाई भन्छन् चित्तवृत्ति। त्यो चित्त हो। मन, चित्त, बुद्धि, अहङ्कार। अब बुद्धि भनेको कुरा के हो भनेदेखि कि यी हाम्रा जुन अनुभवहरू हाम्रो रेकर्ड भएका हुन्छन् चित्तवृत्तिमा, त्यो चित्तवृत्तिमा रेकर्ड भएका कुराहरूमध्ये हाम्रो तह अनुसार, हाम्रो त्यो व्यक्तिको बुझाइ अनुसार कुन चाहिँ चिज ठिक लाग्छ हुन्छ नि, प्लस माइनस त सबै चिजमा हुन्छन्, उसलाई त्यही चिज लाग्ने, त्यो ठिक लागेका चिजहरूको समूहलाई चाहिँ बुद्धि भनियो। त्यही चिज मेरो बुद्धि अर्कै हुनसक्छ, मलाई एउटा चिज ठिक लाग्न सक्छ, मेरो बुद्धि एउटा भयो, तपाईँलाई अर्को चिज ठिक लाग्न सक्छ, त्यही कुरा तपाईँको बुद्धि अर्को भयो। मन, चित्त, अहङ्कार भनेको जुन म भन्ने छ, म भन्ने तत्त्व, यो चाहिँ मायावी अहङ्कार म हो, तर आत्मा पनि, परमात्मा तत्त्व पनि म नै हो। यो परमात्मा तत्त्वको अहङ्कार चाहिँ र परमात्माको अंश अहङ्कार हो, त्यो म हो। जस्तै कि अहिले मेरो शरीर भन्दैछु, मेरो आत्मा भन्दैछु, त्यो म चाहिँ कुन हो त भने परमात्मा तत्त्व चाहिँ त्यो म हो। तर मलाई नै चाहिन्छ सबै चिज, मेरै सम्पत्ति चाहिन्छ, मेरै छोरो बच्चाहरू राम्रो हुन्, सबै चिज मलाई चाहिन्छ भनेर जुन भनिन्छ त्यो म चाहिँ अहङ्कार हो। मै जान्दछु, मै जान्ने छु भन्ने जुन छ हुन्छ नि मान्छे, त्यो चाहिँ अहङ्कार हो। त्यस कारणले अन्तःकरण भनेका चाहिँ र मन भन्ने कुरा जुन हुन्छ, जुन हाम्रा इन्द्रियहरूले देखेको कुरा उपभोग गर्न चाहने त्यो अवस्थाको बेलालाई जुन भन्छ नि त्यसलाई चाहिँ मन भन्छ। आँखाले केही देख्यो मन लाग्छ नि त, केही राम्रो बास्ना आयो भने थाल्यो सुँघ्नु मन लाग्छ नि, मिठो कुरा देखियो भने पानी आउनु थाल्छ, खानु मन लाग्छ नि त। त्यसै इन्द्रियहरूले आफूलाई ठिक लाग्ने चिज, इन्द्रियलाई रसपान गराउनलाई चाहिँ सबभन्दा पहिला उद्धृत को हुन्छ त भन्दा मन हुने हो। अनि त्यसलाई बुद्धिले चाहिँ के भन्छ, त्यो मनलाई फेरि त्यता तान्ने कसले त भन्दा चित्तले। किनभने एउटा बच्चालाई कागती नै टेस्ट नगरेको बच्चालाई अगाडि ल्याएर राखिदिनुहोस्, कागती देख्यो भने उसलाई केही पनि भन्दैन, गुल्ली देख्यो भने पनि केही पनि भन्दैन। तर टेस्ट गरिसकेपछि त्यसले तितो छ भने फालिदिन्छ, गुल्ले छ भने तान्छ। टेस्ट नगरिकन राखिदिनुहोस् एउटा बच्चालाई, उसलाई त्यसमा कुनै उसले कुनै इच्छै प्रकट गर्दैन। त्यस कारणले गर्दाखेरि मन, चित्त, बुद्धि, अहङ्कार भन्ने जुन छ ती चाहिँ अन्तःकरण हुन् हाम्रा, नदेखिने तर हामीलाई तिनीहरूले सञ्चालन गरिराखेका हुन्छन्। मेरो बुझाइमा त्यही नै छ।
एउटा सामान्य मानिसले आफू जिउँदै हुँदा हुँदै नै या जिउँदैमै तत्त्वज्ञान र आत्मज्ञान पाउन सक्छ?
गर्दैमा जिउँदै हुनेमा गर्ने हो नि, बुझ्नु भएन? यो जीवन छँदैमा सम्पूर्ण चिज रियलाइज गर्ने हो। हेर्नुहोस्, तत्त्वज्ञान भनेको त यो म भन्ने यो शरीर अथवा जीवन, एउटा जीवन के हो भनेर भन्नु नै तत्त्वज्ञान हो कि, बुझ्नु भएन? यो कसरी यो जीवन बनेको हुन्छ? आत्मा र शरीर जोडिएर जीवन बनेको हुन्छ। तर शरीरमा जुन तत्त्वहरू छन् नि, ती तत्त्वहरू चाहिँ र को ज्ञान राख्नु नै तत्त्वज्ञान हो। र तर आत्मा ती सबैभन्दा भिन्न, तर त्यसलाई सञ्चालन गरिराखेर त्यसलाई जीवन्त बनाउने काम चाहिँ आत्माले गरेका हुन्छ। त्यो चाहिँ आत्मा हो।
यी त्यसो तत्त्वज्ञान पाएका परम ज्ञानी, तत्त्वज्ञानी जे जे भनौँ, यी यस्ता मानिसहरू या गुरुहरू भनौँ, यस्ता सद्गुरुहरू भनौँ, यस्ता मानिसहरू हुनुहुन्छ त हाम्रो यो चराचर जगतमा अहिले यही हाम्रो वरिपरि हुनुहुन्छ, सृष्टिमा हुनुहुन्छ?
सैद्धान्तिक रूपमा त हुनुहुन्छ, हुनुपर्दछ, तर व्यवहारिक रूपमा चाहिँ कस्तो भने त्यो ज्ञान पाएर त्यो ज्ञान अनुसार आफ्नो दिनचर्या र आफूलाई चलाउने गुरुहरू कति छ कि छैनन्? त्यस्तो चाहिँ बहुत बिरलै पाइन्छन्। कोही छन्, नभएका होइनन्, छन् त्यस्ता।
त चिन्ने चाहिँ कसरी छ त्यस्ता व्यक्तिलाई?
त्यस्तो व्यक्तिहरूलाई त साधारण छ। जो व्यक्ति त्यति ठुलो ज्ञानको धनी छन् तर उसले आफूलाई परमात्माको चरणको रज मान्दछन्, म भन्ने कुरा देखिँदैन उहाँमा, उहाँको रहनसहनमा, उहाँको लवाई खवाईमा, उहाँको व्यवहारमा, उहाँले जे बोल्नुहुन्छ त्यही गरेर देखाउनु भएको छ भने उहाँ नै हो नि त्यस्तो व्यक्ति। तर अघि यहाँले भन्नुभयो बोल्ने एक थोक गर्ने अर्को थोक हुन्छ। अब राम्रो सिट भएन भने व्यासासनमा बस्न पनि उहाँहरू अप्ठ्यारो मान्नुहुन्छ, अनि व्यासासनमा बसेर बोलेर चाहिँ मिठा मिठा कुरा गर्नुहुन्छ। उहाँहरूले भनेका कुराहरू मानिदिएन भनेदेखि उहाँलाई तुरुन्तै रिस उठ्छ, अनि उहाँले चाहिँ रिसाउनु हुन्न भन्ने चाहिँ ज्ञान दिनुहुन्छ। त्यस्ता व्यक्तिहरूमा त ज्ञान त भयो, तर त्यो ज्ञान कस्तो भयो भनेदेखि आफ्नो लागि भएन भने त्यस्तालाई तत्त्वज्ञानी भनेर भन्न मिल्दैन। तत्त्वज्ञानी भनेको त अथवा परमात्माको ज्ञान भएका व्यक्तिहरू भनेको त अथवा परमात्माकै रूपमा रहेका व्यक्तिहरू भनेका त त्यो ज्ञान अनुसार चलेको हुनु पर्यो।
एउटा साधारण मानिसले जस्तो भोलिकै दिनबाट यो कार्यक्रम हेरिसकेपछि भोलिकै दिनबाट आफ्नो जीवन सुधार्न र अध्यात्म मार्गमा लाग्नलाई गर्नुपर्ने तीनवटा काम के हुन सक्छन् सर?
हेर्नुहोस्, सबभन्दा पहिलो कुरा त मान्छेलाई सकारात्मकता चाहिन्छ, पोजिटिभ। मान्छे जहिले पनि बिहान उठेपछि सकारात्मक हुनुपर्दछ, जस्तोसुकै परिस्थिति भए तापनि। यहाँ हेर्नुहोस्, समस्या रहित कोही पनि हुँदैन, चाहे त्यो मानसिक, शारीरिक, व्यवहारिक विभिन्न समस्याहरू हुन सक्छन्। सकारात्मकले नै मान्छेलाई अगाडि बढाउने हो। सकारात्मक सोच भएपछि मानसिक अवस्था ठिक रहन्छ, मानसिक अवस्था ठिक भएपछि हर्मोनल ब्यालेन्सहरू ठिक रहन्छ र शारीरिक अवस्था ठिक रहन्छ। एक सकारात्मक सोच हो। दोस्रो लगनशीलता। अब सबै संसारमा सबैजना सबै जस्तो हुँदैनन्, मैले अघि नै भने। आफआफ्नो क्षमता र परिस्थिति अनुसार जुन कर्ममा आफू छौँ, जुन व्यवसायमा आफू छौँ, जुन काममा आफू छौँ, त्यसलाई लगनशीलताका साथ गर्ने। सानो काम नै किन नहोस्, त्यसलाई सही कसरी म यसलाई पूर्ण रूपमा राम्रोसित गर्न सक्छु। दोस्रो। तेस्रो, जीवन के हो बुझ्ने कोसिस गर्ने, जीवनको उद्देश्य के हो बुझ्ने कोसिस गर्ने। हाम्रो धर्मशास्त्रले भनेको छ जीवनको मूल उद्देश्य के हो भने चारवटा पुरुषार्थ चतुष्टय भनेको छ। धर्म, अर्थ, काम, मोक्ष। धर्म भनेको के हो? आफ्नो कर्तव्य गर्ने, नैतिकवान भन्ने त्यो धर्म हो। अर्थ भनेको के हो? कर्म, नैतिकवान कर्म गरेपछि केही कमाई हुन्छ, त्यो आफ्नो लागि, समाजको लागि खर्च गर्ने हो, परिवारको लागि, राष्ट्रको लागि। काम भनेको के हो? काम वासना मात्रै होइन, इच्छा हो, लगनशीलता हो, सक्रियता हो, प्रेम हो, आनन्द हो। यी सबै काममा पर्दछन्, त्यसलाई कायम राख्ने। र मोक्ष भनेको परमात्मासित मिलन हो। यो मोक्ष हुनलाई मर्नै पर्दैन, जहिले पनि परमात्मासित आनन्दित रहने। मेरा आत्माका मालिक उहाँ नै हो, यो शरीर त मेरो बुढो हुन्छ, मैले यो शरीर छोड्नु पर्छ पर्छ भन्ने जहिले पनि ज्ञान राखेर परमात्मासित नजिक रहने। यी चिज गरियो भने सरल रूपमा जीवन व्यतीत गर्न सकिन्छ, आनन्दित रूपमा जीवन व्यतीत गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हस्, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, आजको संवादले तपाईँको सोचमा कस्तो तरङ्ग ल्यायो? कुन प्रश्नले तपाईँको मर्म छोयो? कमेन्टमा आफ्नो अनुभूति अवश्य साझा गर्नुहोला। भिडियोलाई सेयर गरेर विचारको यो दीप अरूसम्म पनि पुर्याइदिनुहोला। अर्को अङ्कमा यस्तै जीवन उपयोगी विषयका साथ भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म हरिशरण तिमल्सिना बिदा चाहन्छु। सबैको जय होस्, शान्ति होस्।